न मनोजजी।
हेलो।
हजुर भन्नुहोस् न, भन्नुहोस्
भन्नुहोस् त।
भन्नुहोस् त। अरे ग्राफिक डिजाइनरहरू चाहिँ प्रिन्ट मेकर्स होला कि प्रब्लम सल्भर्स होला? प्रब्लम सल्भर्स होला। किन चाहिँ होला त प्रब्लम सल्भर्स?
किन?
हजुर बुझिएन नि, फेरि भन्नुहोस् त। हेलो।
Hello hello.
ल ठिकै छ, ठिकै छ मनोजजी। हजुरको इन्टरनेट कनेक्सन अलिकति स्लो छ जस्तो लाग्यो है, अलिकति बेटर कनेक्सन भएपछि हामी फेरि बोलौँ है त।
ए।
ल okay, all right. Ashika,
Yes sir.
Ashika, who do you think graphic designers are? Problem solvers होला कि
Problem solvers.
Problem solvers नै होला?
हजुर।
किन होला भन त, किन होला?
किनकि एउटा ग्राफिक डिजाइनरले अब various kind of problem solve गर्न सक्छ होइन, जस्तै अब बिजनेस रिलेटेड अनि टेक्नोलोजीसँग रिलेटेड, त्यही भएर होला।
ओके, ग्राफिक डिजाइनर बाहेक डिजाइनरको पर्सपेक्टिभबाट हेर्नु पर्दाखेरि चाहिँ कतिवटा कुरामा डिजाइनर्सहरू चाहिँ प्रब्लम सल्भर्स होला कि प्रिटी मेकर्स होला?
डिजाइनर्सहरू पनि प्रब्लम सल्भर्सै होला।
ओके, लास्ट टाइम हामीले याद गरेको अनुसार त्यो तिमीलाई स्लाइडिङ डोर्सहरू याद छ अनि फोल्डेबल बेड्सहरू याद छ? याद छैन आशिका?
अलिअलि।
अलिअलि याद छ। ओके ल ठिक छ, thank you Ashika.
हजुर।
ल thank you, thank you. ल ओके, थोरै अलिकति रिभिजन अझै गरौँ है त। हामीले याद गरे अनुसार कुन स्लाइडमा, यो स्लाइडमा चाहिँ डिजाइनर्सहरू गुगलको डेफिनेसन अनुसार चाहिँ डिजाइनर्सहरूलाई यता person who plan something before being made something भन्ने खालको वाला डेफिनेसन दिएको छ नि त यसले। So how much do you agree, कति चाहिँ एग्री गर्नुहुन्छ यसलाई हजुरहरूले? एनी अफ you, दुई तिनजना मात्र है, दुई तिनजना तिमीले मात्र भन्दा भयो।
I agree 100% नै भनौँ।
100% नै एग्री गर्नुहुन्छ। सो डिजाइनर्सहरूले चाहिँ पहिला कुनै चिजहरू बन्नुभन्दा अगाडि चाहिँ ड्र र प्लान गर्छ त्यसको भए, is it हो? त्यो बाहेक अरू के के गर्थ्यो होला which Google is missing?
अब त्यो पहिला प्लानिङ गरेर त्यसलाई एक्जिक्युट गर्नुपर्ने नै।
ओके, टेस्टिङको कुराहरू थाहा छ? थाहा छ है। ल ओके, एनी वान एल्स कसैले भन्न सक्नुहुन्छ अरू कुनै कुरा एडअप गर्न चाहनुहुन्छ? ल okay,
So like to make something you need एउटा त्यो बेस हामीलाई घरको 3D त्यो त्यसोमा।
हजुर फेरि
सो त्यो हामीलाई घरमा घर बनाउँदाखेरि त्यो गर्छौँ 3D वाला त्यो।
right right, yeah.
In that way केही बन्नु अगाडि it is necessary to make like त्यस्तो ड्रइङ्सहरू as base.
So we talking about physical things मात्रै, is it? Physical things मात्रैको कुरा गरिरहेको छौँ हामी, अनि डिजिटल थिङ्सहरूको कुराहरू।
लाइक ओके, हामीले केही लाइक ड्र गऱ्यौँ, ड्र गर्ने स्टाइल दुइटाको हुन्छ। लाइक जस्तै हामीले त्यो हेरेर गऱ्यौँ, लाइक हाम्रै इन्भाइरोमेन्टलाई के हेरेर गऱ्यौँ, हामी त्यो इन्भाइरोमेन्टलाई के हेरेर गऱ्यौँ नि, केही त केही त्यो बेस पोइन्ट लिइरहेको छौँ नि हामीले आफ्नो।
ओके ओके, मोर क्लियर हुन्छ कि?
जस्तै कुरा भयो, लाइक प्लान्सहरूको भयो, प्लान गर्नुभन्दा पहिले हामीलाई हल्का आइडिया त काहीँ न काहीँबाट लिएकै हुन्छ। हिजो जस्तै कुरा गरेको थियौँ हामीले, जस्तै म बाटोमा हिँडिरहेको छु, मैले एउटा होर्डिङ बोर्ड हेरेँ ल, फेरि ठ्याक्क होर्डिङ बोर्ड हेरेर म एउटा क्लाइन्टलाई भेट्न गएँ।
राइट राइट, हो हो,
लाइक क्लाइन्टले चाहिँ आफ्नो आइडिया भन्यो, लाइक मैले जस्ट एडअप गरेँ कि त्यसमा चाहिँ लाइक स्लाइडिङमा चाहिँ यस्तो भइदिएको भए, यस्तो भए कर्भ भयो, मैले त आइडिया त लिइसकेको छु नि त कहीँबाट, त्यो मेरो नेचुरल आइडिया चाहिँ होइन, बट मैले त्यो सोचेँ, अन्त सोचेर अब त्यहाँ गएर मैले त्यससँग डिजाइन माग्ने कुरा त भएन नि त, मैले स्क्र्याचदेखि नै डिजाइन गर्ने भयो, त्यही कुरा भन्न खोजिरहेको।
right right, obvious, right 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 right, okay okay, ठिक छ। What might be another question? हामीले हिजो याद गर्नुभएको थियो भने चाहिँ मिसकन्सेप्सनको कुराहरू पनि गरेको थियौँ, याद छ है? मलाई याद छ है। सो तिन चारवटा मिसकन्सेप्सनबाट चाहिँ कुन चाहिँले चाहिँ तपाईँलाई अलिकति सरप्राइज बनायो, यस्तो पनि हुन्छ भन्ने खालको होला चाहिँ, कुन चाहिँले बनायो तपाईँलाई?
मिसकन्सेप्सन कुरा गरेको थियौँ नि हामीले, ग्राफिक डिजाइनर्स बन्नुभन्दा अगाडि चाहिँ यो गर्नुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ कुराहरू चाहिँ होइन। कुन चाहिँ ड्रवालाले चाहिँ why were you surprise त्यति बेला चाहिँ सरप्राइज भएको कुराहरू चाहिँ which you didn't know, mic चाहिँ which you didn't know पहिला होइन, त्यो हुनुभन्दा अगाडि थाहा थिएन अनि आउट अफ नोवेयर त आयो भन्ने खालको वाला सरप्राइज भएको वाला सिन चाहिँ
त्यो भन्नाले अब सरप्राइज पनि त्यसले चाहिँ मलाई अलिकति ट्रिगर गरेको टाइपको, किनकि क्युरियस टाइपको अब, किनकि अब हुन त प्लस पोइन्ट हो त लाइक, तर नेसेसरी नै छैन नि त ड्र गर्न खोज्छ नि।
क्युरियस काइन्ड अफ बनायो। राइट,
अब लाइक मलाई एकदमै ब्याड छ, मलाई ड्र गर्ने आउँदैन भनेपछि त लाइक मलाई अब यो पेनले यता सर्कल बनाउनु र मैले डिजिटली सर्कल बनाउनुमा धेरै फरक, लाइक त्यो त्यहाँ त अन पोइन्ट नै हुन्छ।
एक्ज्याक्टली,
लाइक अब मैले हातले ड्र गरेँ भने त प्लानिङ गर्नलाई पनि मैले लाइक रफली ड्र त गर्न सकिन्छ, अब त्यसलाई नै अब राम्रोसित त डिजिटली त गर्न सकिहाल्यो।
obvious. Right. So who यसमा चाहिँ को डिसएग्री गर्न चाहनुहुन्छ? डिसएग्री चाहिँ को हुनुहुन्छ? सबैजना अग्री नै गर्नुहुन्छ हो? ल ओके, ठिकै छ। अरू कुनै मिसकन्सेप्सनहरू अलिकति सरप्राइजिङ थियो तपाईँहरूको लागि कि पहिल्यै सुनिराख्नु भएको नै थियो हजुरहरूले? अरू त सबै पहिल्यै सुनिराख्नु भएको होला है। ल हजुर, सो एउटा के हुनसक्छ होला भन्दाखेरि let's suppose तपाईँहरूको एकजना साथी हुनुहुन्छ अरे, कोही साथी अहिले हजुरको साथी छँदैछ नि त बाहिर, हाम्रो क्लासभन्दा बाहिर त्यो साथी छ अरे कोही। अब हजुरहरूलाई थाहा, उहाँहरूलाई थाहा छ तपाईँहरू क्लास लिँदै हुनुहुन्छ भनेर। डे वानको मात्र हेरेर चाहिँ हजुरहरूले ग्राफिक डिजाइन भनेको चाहिँ कसरी डिस्क्राइब गर्नुहुन्छ होला आफ्नो साथीलाई? के हो ग्राफिक डिजाइन भनेर चाहिँ कसरी भन्नुहुन्छ होला? इचले माइक घुमाउँदा हुन्छ, यताबाट स्टार्ट गरौँ, उहाँले गर्नुहुन्छ।
अनुसारले भन्दा चाहिँ अब डिजिटल फर्ममा देखाउँदा या पेपरहरू बाँड्दा भनौँ न, या हातमा कुनै कसै
हजुर, हजुर हजुर,
एउटा केही देखियोस् भन्ने कुराको डिजाइन गर्न चाहिँ त्यही नै काम।
ओके। यो चाहिँ हामी जेनरल पर्पोजबाट, जेनरल आईबाट हेरिरहेको छौँ। डिजाइनर्स आईले डे वानसम्म हामीले बुझिसक्यो, अहिले त हामीले पढ्न थालिसकेको छ नि त। सो पढाइको हिसाबले चाहिँ, थ्योरीको हिसाबले चाहिँ हामीले कसरी हेर्छौँ होला? अब यो त हामीले तपाईँ डिजाइन पढ्नुभन्दा अगाडि, डे वानै नलिनुभन्दा अगाडि पनि हजुरले यही सोच्नुहुन्थ्यो होला, हो कि होइन? सोच्नुहुन्थ्यो है?
लगभग लगभग यस्तो यस्तो
त्यस्तै सोच्नुहुन्थ्यो नि त। सो अलिकति के पर्सपेक्टिभ चेन्ज भयो होला हिजोको क्लासले तपाईँको डिजाइनमा चाहिँ?
यो क्लासले चाहिँ अब त्यो डिजाइन मात्र गरेर भएन कि, जस्तो कि पहिला त डिजाइन गरेँ जस्तो भयो नि डिजाइन होस् भन्ने भएको थियो नि त। डिजाइन मात्र भएर भएन कि त्यो डिजाइन हेरेर चाहिँ मान्छेले बुझ्नु पऱ्यो त्यो के हो भन्ने कुरा, I touch हुनु पऱ्यो र जसरी कसरी आँखाले त्यहाँ देखोस् भन्ने कुरा त्यो चाहिँ डिजाइनरले नै गर्नु पऱ्यो।
हजुर हजुर,
हेर्नेले त कहाँ टच गर्छ भन्ने कुरा त हेर्नेलाई त देखाइदिनु पऱ्यो नि त हामीले त, त्यही नै।
ओके ओके, ठिक छ। कोही एडअप गर्न चाहनुहुन्छ? उहाँले एडअप गर्न चाहनुहुन्छ?
हामीले एउटा हिजो त्यो तपाईँले त्यो एउटा स्लाइडमा फर्स्ट एन्ड you भन्ने थियो नि, लाइक that त्यही हो कि हामी एउटा एट्र्याक्टिभ चिजलाई पहिला हेर्छौँ होइन, त्यसपछि हामी अर्को चिजलाई हेर्छौँ, त्यसपछि त्यही जस्तै म यहाँबाट हिँडिरहेको छु, लाइक अब यो स्किल शिक्षाकै अफिस हो भने मलाई कसरी थाहा हुन्छ?
right, एक्ज्याक्टली, हजुर हजुर,
पहिलो कुरा है, एउटा बोर्डले भयो।
बोर्डले लोकेसनले भयो।
अर्को कुरा लोकेसनले गर्दा होइन, लोकेसन अब प्रिन्ट आउट नै नगरेर लाइक अब लाइक आजभोलि त लाइक 3D mapping नै आयो, मैले हेरेँ भने चाहिँ डिजाइन गरेकै कुराहरू हालेको होला नि त, लाइक जस्तै अब स्किल शिक्षाको फोटोजहरू होला, त्यो डिजाइन गरेको ग्राफिक्सहरू, मैले होटल नै हो, लाइक इभन लाइक होटल छ भने पहिलो कुरो। त्यसपछि
त्यही त, बाहिरको लुक्सले नै चल्छ। एक्ज्याक्टली।
अब it is basically त्यो भिजुअल एन्ड रिटन कम्युनिकेसन। हामीलाई थाहा नै छ कम्युनिकेसन लाइक कति इम्पोर्टेन्ट छ टु लाइक सर्भाइभ। र फेरि मैले त्यसकै एक्जाम्पल लिएँ, लाइक सानो हो नि त, it's something very small, तर त्यसले हाम्रो लाइफमा पार्ट प्ले गरेको छ, त्यस्तो इजी बनाइदिएको छ। So in that
Right right right. Each मोमेन्टमा चाहिँ डिजाइनले हामीलाई गाइड चाहिँ गरिरहेको छ। So basically right right.
so specially त्यो think out of the box भनेर चाहिँ you need to look at things differently.
Okay, so यसमा ओके माइक घुमाउँदै जाने, एकजनाले कसरी पोइन्ट भन्नुहुन्छ होला, मैले खोजिरहेको पोइन्ट चाहिँ क्या। ओके
उहाँले भन्नुभएको भए जस्तै हो, तर आर्ट जस्तो पनि लाग्छ, आर्ट पनि हो जस्तो लाग्छ।
हजुर, आर्ट पनि जस्तो लाग्छ।
हजुर।
ओके, अरू
त्यति अरू त उहाँले भन्नु भइसक्यो।
होइन, अब यस्तो हिजोको क्लासले चाहिँ तिमीलाई कतिको गाइड गरिरहेको छ डिजाइनमा, what is design भनेर कतिको गाइड गरिरहेको छ भन्ने कुरा हो कि हिजो क्लासबाट जति बुझ्यो होइन त्यसलाई नै समराइज गरेर तिम्रो साथीलाई बुझाउनु पऱ्यो भने चाहिँ how do you explain him भन्नु खोजिरहेको फ्रेन्ड होइन, बाहिरको साथी हो म तिमीलाई, अनि तिमीलाई मैले सोधिरहेको छु रे what is design, तिमीले चाहिँ डिजाइन भनेको के रहेछ भनेर पढ्यौ भनेर सोद्धाखेरि तिमी कसरी भन्छौ?
ग्राफिक डिजाइन भनेको
कम्युनिकेसन ल नो प्रब्लम, ठिकै छ।
मैले भन्नुपर्दाखेरि चाहिँ लाइक डिजाइन त कम्युनिकेसनै भयो, तर मेन कुरा फर्स्टमा हामीले चाहिँ टार्गेट अडियन्स बुझ्नु पऱ्यो पहिला सुरु, अनि कुन चाहिँ अडियन्सलाई टार्गेट गरिरहेको छ होइन, त्यो अनुसारले इन्भाइरोमेन्ट पनि बुझ्नु पऱ्यो।
Okay, right,
त्यही अनुसारले इन्भाइरोमेन्ट अनुसार कलर थ्योरीहरू युज गरेर हामीले अब कुन एलिमेन्टलाई चाहिँ टार्गेट गरेर फर्स्टमा फोकस गर्ने हो, त्यसलाई टाइपोग्राफीमा युज गरेर
right, exactly.
Execute गर्ने। त्यही
अनि कलर्सको कुराहरू पनि उसले अलिअलि भन्न चाहिँ भन्यो। कलर्सको कुरा पनि अब हामीलाई त पहिला थाहा थिएन कलर कसरी युज भइरहेको छ डिजाइनमा होइन। हिजो क्लासले अलिअलि गाइड चाहिँ गर्यो होला हजुरहरूलाई कलर्स कसरी युज हुने रहेछ होइन, why red colour किन युज भइरहेको छ स्टपको साइन्सहरूमा होइन। त्यो अलिकति हामीले याद नगरेको कुराहरू, हामीलाई थाहा भएको कुरा हो तर हामीले याद नगरिरहेको कुराहरू हो कि जुन चाहिँ हामीले नोइङली हामीलाई हजुरहरूलाई चाहिँ याद गराएको थियौँ। जस्तै अब you will read this first भन्नेवाला कुराहरू चाहिँ हामीले गरिरहेकै चिज हो। पहिला पनि हामी त्यो डिजाइन हेरेर फर्स्टमा पढ्ने चाहिँ ठुलोवाला टेक्स्ट नै हो खासमा है। तर यहाँ आएर चाहिँ हामीलाई के भयो, हामीलाई रियलाइज भयो हामीले चाहिँ यसरी पढ्दो रहेछौँ है। अब अन्टिल we realise it होइन, हामीलाई थाहा नभएसम्म चाहिँ हामीले आफ्नो डिजाइनमा उतार्न सक्दै सक्दैनौँ, हो कि होइन। अब हामीलाई थाहै छैन जब कसरी चाहिँ त्यो फर्स्ट टेक्स्टमा त्यसलाई देखाउने हो भनेर थाहै छैन भने हामीले कसरी त्यो डिजाइनमा चाहिँ आफ्नो डिजाइनमा उतार्न सक्छौँ त भन्ने कुरा चाहिँ हो कि। सो हिजो चाहिँ हामीले के गर्यौँ, हामी अननोइङली गरिरहेको कुरालाई नै हामीले नोइङली गर्न थाल्यौँ, हामीले रियलाइज गर्न थाल्यौँ कुराहरूलाई। बेसिक त्यति मात्रै हो, त्यस्तो धेरै के पनि पढेको छैनौँ हामीले हिजो है, डे वान थियो। ल all good, thank you guys. ल अनलाइनबाट कोही एडअप गर्न चाहनुहुन्छ भने प्लिज लेख्नु है। ल सो यो डिजाइनहरू पढिसकेपछि चाहिँ डिजाइनलाई अलिकति इम्प्याक्टफुल बनाउनु पर्छ भन्ने सेन्स पनि हामीसँग छ, पर्पोज हुनुपर्छ डिजाइनमा भन्ने पनि कुरा हामीसँग सेन्स छ, राइट। हामीलाई डिजाइन भनेको के हो सबै कुरा थाहा भइसकेपछि अब to do a design, हामीलाई डिजाइन बनाउनलाई चाहिँ के हुनुपर्छ, एलिमेन्ट्स एड गर्नुपर्छ। सो एलिमेन्ट्स भनेको चाहिँ डिजाइनमा हुनुपर्ने सबै कुराहरू हो। एलिमेन्ट्स भनेको चाहिँ जस्तै एलिमेन्ट्स भनेको चाहिँ एउटा कुनै खाना बनाउनलाई रेसिपीको लागि जुन इन्ग्रिडियन्ट्सहरू चाहिन्छ नि हामीलाई, त्यही हो। डिजाइन बनाउनलाई पनि कुनै डिजाइन एउटा क्रिएट गर्नलाई चाहिँ एलिमेन्ट्स, भिजुअल एलिमेन्ट्सहरू चाहिन्छ। ओके, प्लिज माइक स्पिकर चाहिँ अफ गरिदिनुहोस् ल है। भिजुअल एलिमेन्ट्सहरू चाहिन्छ। सो हामीले अब भिजुअल एलिमेन्ट्स भनेको चाहिँ के हो भनेर बुझौँ है त। यो त्यहाँ स्लाइड सेयर भइरहेको छ, यो हेरिदिनुहोस् त, भइरहेको छ है, ठिक छ, स्लाइड त्यही सेयर भइरहेको ल अलरेडी। ल केही कन्फ्युजन भयो भने प्लिज भन्नुहोस् ल। ल बिस्तारै स्टार्ट गरौँ। भिजुअल एलिमेन्ट्सको बारेमा कसैलाई केही थाहा छ? कसैलाई केही थाहा छ भिजुअल एलिमेन्ट्सको बारेमा? हजुरहरू कसैलाई केही थाहा छ?
लाइक मोसनवाला कि नन मोसन,
मोसनवालाको हामी कुरा होइन, यस्तो भिजुअल एलिमेन्ट्स चाहिँ मोसनमा नि सेमै हुन्छ, यसमा नि सेमै हुन्छ।
जस्तो जिएफआई।
जिएफ होइन, जिआइएफ चाहिँ होला कि है, त्यो त्यस्तो काइन्ड अफ होइन। एलिमेन्ट्स भनेको चाहिँ टु do a design, तपाईँहरूलाई चाहिँ मैले भनेँ नि हजुरहरूलाई, एउटा कुनै खाना बनाउनु छ भने चाहिँ त्यसमा रेसिपी तयार पार्नलाई चाहिँ इन्ग्रिडियन्ट्सहरू चाहिन्छ, नुनहरू चाहिएला, योहरू चाहिएला, खानेकुराहरू यताउति चाहिएला नि त, यी कुराहरू चाहिएला नि त। सो त्यस्तै गरेर चाहिँ भिजुअल बनाउनलाई पनि, एउटा डिजाइन बनाउनलाई पनि, let's suppose this is a design, स्क्रिनमा अहिले जे छ त्यही डिजाइन हो। अब यो डिजाइनमा पनि केही न केही त युज भएको छ नि त to be a actual design होइन। अब यसलाई चाहिँ के भन्छ होला, कुन चाहिँ के के चाहिँ युज भएको छ तिनै एलिमेन्ट्सहरू। सो यसमा चाहिँ टेक्स्टहरू भयो, सेपहरू भयो, अभियसली होइन, कलर्स भयो होइन, टेक्स्चर्सहरू भयो। This type अफहरूलाई चाहिँ हामीले के भन्छौँ, एलिमेन्ट्स भन्छौँ कि, बुझ्नुभयो? भिजुअल एलिमेन्ट्स भन्छौँ यसलाई चाहिँ है। ल भिजुअल एलिमेन्ट्स अफ डिजाइन भनेर स्क्रिनमा भइरहेको छ। So line, colour, shape, form, space, texture, typography र भ्यालु छ है। ल हजुरहरूले नोट डाउन गर्नुभयो भने चाहिँ सजिलो हुन्छ ल। अनि हामीले चाहिँ सर्ट प्रेजेन्टेसन पनि गर्छौँ है एलिमेन्ट्स र प्रिन्सिपल्सको बारेमा चाहिँ। सो अलिकति प्रिपेयर्ड चाहिँ भइराख्नुहोस् ल फर्स्टमा, किनकि these are important थिङ्सहरू के भोलि हामीले क्यारी गरेर जानुपर्ने हो कि डिजाइनरसम्म, हामी जहिलेसम्म डिजाइनर हुन्छौँ त्यति बेलासम्म हामीले क्यारी गर्नुपर्ने चिज हो कि यो चाहिँ। त्यही भएर हामीले अहिले नै यसलाई अलिकति मेमोराइज गर्न सक्यौँ भने चाहिँ अलिक सजिलो हुन्छ है। सो बेसिकली लाइन भनेको नर्मल लाइन्सहरू नै हो, जियोमेट्रिक लाइन्सहरू नै हो है, फ्री फर्म लाइन्सहरू नै हो। कलर्स भनेको अभियसली कलर्सहरू नै भयो। सेप भनेको नै सेप नै हो, पुरै सर्कल सेप भयो, इक्लिप्स सेप भयो, ट्रायङ्गल्स, रेक्ट्याङ्गल्स, पोलिगन्सहरू सबै होइन। फर्म भनेको चाहिँ छुट्टै चिज हो एउटा फर्म भनेको। स्पेस भनेको negative space, white space kind of होइन, स्पेस काइन्ड अफ थिङ्सहरू हो। टेक्स्चर भनेको चाहिँ अलिकति डेप्थ एड गर्ने कुराहरू हो, डेप्थ चाहिँ अलिकति एड गर्छ त्यसले चाहिँ, रियलिजम क्रिएट गर्छ टेक्स्चरले चाहिँ। बिस्तारै हामी डिप डाउन पनि जान्छौँ, हामी टाइपोग्राफी र भ्यालुको कुराहरूमा पनि जान्छौँ है। ल let's go first in line है त। लाइन भनेको चाहिँ के हो ल फर्स्टमा। So line is a shape that connects two or more points हो। सिम्पल छ, हामीले म्याथमा नि पढेरै आएको हौँ यत्रो बेर यत्रो पहिला पहिला होइन। Line is a shape that connects two or more points, simple छ कुरा है। कुनै पनि लाइन कसरी बन्छ, फर्म हुन्छ भन्दाखेरि दुईवटा पोइन्टसँग कनेक्टेड भएर मात्र बन्छ, राइट। एउटा फ्री फर्म हुन्छ लाइन, फ्री फर्ममा पनि दुईवटा पोइन्ट कनेक्टेड हुने हो भने जियोमेट्रिक लाइन्स, स्ट्रेट लाइन्सहरू पनि फ्री दुईवटा पोइन्टमा कनेक्टेड भएर नै हुने हो है। सो सिम्पल लाइन इक्जाम्पल्सहरू चाहिँ फोटोसपमा अप्सन्सहरू भएको लाइन्सहरू चाहिँ this kind of लाइन्सहरू छ। अब फर्स्टको लाइन, सेकेन्डको लाइन अलिकति थिक छ, त्योभन्दा अलिकति थिक छ, अर्को फ्री फर्म लाइन छ भने अर्को चाहिँ स्प्लिटेड लाइन्सहरू छ, एउटा ड्यास लाइनहरू छ होइन, एउटा चाहिँ स्ल्यान्टेड लाइन्सहरू छ, अरू जिगज्याग लाइनहरू पनि छ, डट डट लाइन्स, डट लाइन्सहरू पनि छ है। These are lines, normal lines in Photoshop हामीले देखिराख्ने चाहिँ this kind of lines हो, बाई डिफल्ट आउने चाहिँ है। सो त्यो लाइन्स चाहिँ मात्रै चाहिँ डिजाइनलाई कसरी गाइड गरिरहेको हुन्छ भन्ने कुराहरू पनि यसमा गाइड गरिएको छ। के थियो हो इन्भाइटरको म हेरिदिन्छु नि त है। ल ल हजुर होइन, यसरी नै लाइन्सहरूले चाहिँ एउटा कुनै डिजाइनलाई चाहिँ गाइड गरिरहेको हुन्छ क्या। अब प्रेजेन्टेसन्सहरूमा पनि लाइन युज भइरहेको छ, अननोइङली भइरहेको छ, तर एलिमेन्ट्सहरू चाहिँ हामीले युज गरिरहेको कुरा नै हो, तर अलिकति अननोइङली भइरहेको छ। This kind of धेरै जस्तो चाहिँ इन्फोग्राफिक्सहरूमा युज हुन्छ। हेर्नुहोस् त, इन्फोग्राफिक्सहरू लेखिरहेको छ, लाइन इन इन्फोग्राफिक्स भनेर लेखिरहेको छ। This kind अफहरूलाई चाहिँ इन्फोग्राफिक्स भन्छ, सो डिटेल ग्राफिक्सहरूलाई चाहिँ। ओके, यो चाहिँ डेकोरेसनमा युज भइरहेको छ लाइनमा होइन, लाइन चाहिँ डेकोरेसनमा युज भइरहेको छ, यसमा स्ट्रक्चरमा युज भइरहेको छ, त्यसले स्प्लिट गरिरहेको छ कुराहरूलाई, पार्टिसन दिइरहेको छ, राइट। लाइनलाई यसले बोर्डरको रूपमा युज गरिरहेको छ कुनैले है। यसमा चाहिँ डिभाइडिङ लाइन्सहरू छ, यसले रिज्युमीहरूमा अलिकति क्लटर नदेखाउनलाई, अलिकति टपिक्सहरू छुट्याउनलाई चाहिँ हामीले के गरेका छौँ, डिभाइडिङ लाइन्सहरू युज गरिरहेको छौँ है। लाइन्सहरू त्यसरी नै इच प्लेसमा छुट्टै छुट्टै तरिकाले चाहिँ युज भइरहेको हुन्छ है। नेक्स्ट, अब डिजाइन अफ डिजाइन्सहरूमा पनि लाइन्स हजुरहरूले देखिराख्नु नै भएको छ है। स्ट्रिप लाइन्सहरू भन्छ त्यसलाई भने, यसमा चाहिँ रेसमा हामीले म्याराथन के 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 खेल्दाखेरि चाहिँ this kind of लाइन्सहरू चाहिँ हामीले देखिरहेकै हुन्छ। यसमा पनि लाइन्स छ, फ्री फर्म लाइन्सहरू छ, राइट। यसमा पनि कलरफुल लाइन्सहरू छ। This kind of लाइन्सहरूले चाहिँ त्यसरी नै डिजाइनलाई अलिकति डेकोरेसनको रूपमा पनि युज गर्न पाइयो हामीले, गाइडिङको रूपमा पनि युज गर्न पाइयो है। यसरी नै this kind of यसरी होइन डिजाइन हेर्न थाल्यौँ भने चाहिँ बिस्तारै अनि त्यसपछि डिजाइन भनेको कस्तो कसरी वर्क गर्छ भनेर चाहिँ बिस्तारै बुझ्न थाल्छौँ है त है। यसरी चाहिँ लाइन्सहरू युज भइरहेको हुन्छ डिजाइन्सहरूमा हो। यतापट्टि रिज्युमे छ भने यता मेन्यु हो है। ल लाइनको बुझिसकेपछि अब कलरमा मुभ गरौँ है त है। ओके, कलर्स कति टाइप्स अफ कलर हुन्छ थाहा छ? 12वटा मात्र कलर हुन्छ कि 12वटा भन्दा बढी हुन्छ कलर्सहरू? कति टाइप अफ कलर्स हुन्छ होला? 7? Not at all होइन। ल ओके, प्राइमेरी कलर्सहरू कतिवटा हुन्छ? 3, 4 are they? Red, green, blue. हजुर, आरजिबी कहीँ लेखिरहेको छ? छैन है, छैन। अनि सेकेन्डरी कलर्सहरू कतिवटा हुन्छ होला?
धेरै हुन्छ।
धेरै हुन्छ? स्योर हुँदैन धेरै त।
धेरै नभनौँ, लाइक जस्तै एउटा एकदमै डार्क येलो छ भने पनि लाइक लाइटिस हुन्छ होला, लाइक त्यो त्यसलाई चाहिँ पनि काउन्ट हुन्छ भने पनि I don't know.
राइट।
जस्तै अब एउटा डार्क कलरको येलो गरेको छु, त्यो हल्का त्यसको लाइक कलर उसलाई चाहिँ हल्का लो गर्दैछु भने पनि त्यो हल्का येलो त देखिरहेकै हुन्छ, सेमै भयो।
ओके, आरजिबीलाई प्राइमेरी कलर भन्छ भने चाहिँ सेकेन्डरी कलर चाहिँ आरजिबी कलरलाई कम्बाइन गराएर बनाएको कलर्सहरू हुन्छ है। सो सेकेन्डरी कलर्सहरू पनि तिनवटा नै हुन्छ है। ल हेरौँ है त, यसलाई चाहिँ कलर will भन्छ। त्यसमा 12वटा कलर्सहरू हुन्छ है। मेन कलर रेड, ग्रिन अनि ब्लू छ हो, तिनवटा कलर मेन कलर्सहरू चाहिँ है, आरजिबी है। यसलाई चाहिँ कलर स्पेक्ट्रम भन्छ। यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति कलर चुज गर्नलाई चाहिँ अलिकति सजिलो हुन्छ फोटोसपमा चाहिँ है। प्लेन this है, कलर विलमा भन्दा बढी पनि यसमा स्पेक्ट्रममा खेलिरहेको हुन्छ है त। र types of colours, primary colours चाहिँ हामीसँग तिनवटा हुन्छ, रेड, येल्लो, ब्लू है। रेड, येल्लो, ब्लू हुन्छ। रेड, ग्रिन, ब्लू चाहिँ हाम्रो ग्रिन चाहिँ येल्लो र ब्लूको मिक्सचर भएर बनेको हुन्छ नि त, त्यही भएर चाहिँ प्राइमेरी कलर चाहिँ त्यसलाई भन्छ है। अब यो तिनवटा कलर येल्लो, ब्लू र रेड युज गरेर चाहिँ हाम्रो ग्रिन पनि खोल्छ, ओरेन्ज पनि खोल्छ, पर्पल पनि खोल्छ। सो दुईवटा कलर मिक्स गरेर ग्रिन खोल्ने भयो हो, यो दुईवटा कलर मिक्स गरेर यो खोल्ने भयो, अनि यो दुईवटा मिक्स गरेर यो खोल्ने भयो। सो यिनीहरू तिनवटालाई चाहिँ हामीले सेकेन्डरी कलर भन्छौँ, बुझ्नुभयो? प्राइमेरी कलर त्यो तिनवटा कलर खोलिसकेपछि ग्रिन पनि खोल्ने भयो, ओरेन्ज पनि खोल्ने भयो, पर्पल पनि खोल्ने भयो। सो यसरी खोल्छ सेकेन्डरी कलर्सहरू चाहिँ। ओके, सेकेन्डरी कलर्स सकिसकेपछि अब नेबरिङ कलर्सहरू हुन्छ। सो यसको वरिपरिको कलर्सहरू चाहिँ कसरी बन्छ त है? अब ग्रिन, यो त ग्रिन त भन्यो, येल्लो त भन्यो, ओरेन्ज पनि भन्यो, तर यिनीहरू कसरी फर्म हुन्छ त? अब यिनीहरू फर्म हुनलाई चाहिँ यो फर्म हुनलाई, यो फर्म हुनलाई त्यही कलर्सहरू मिक्सचर्स, कलरको मिक्सचरले चाहिँ त्यो फर्म हुन्छ। हामीले याद पनि गरेको छ मलाई, हेक्स कोडहरू मागिरहेको हुन्छ, हामीले पेन्ट गर्दाखेरि कलर लिन जानु पर्दाखेरि पनि तिनीहरूले कलरको मिक्सचर गरेर बनाइरहेको हुन्छ, राइट? सो त्यही कलरहरू मिक्सचर गरेर नै अरू अरू कलरहरू खोल्ने हो कि। सो बेसिकली प्राइमेरी कलर मात्र भयो भने सेकेन्डरी कलर पनि आफै खोल्ने भयो होइन, सेकेन्डरीको नेबरिङ कलर्सहरू पनि आफै खोल्ने भयो। ओके, यसलाई टेरिटरी कलर्सहरू भन्छ है। टेरिटरी कलर्सहरू चाहिँ कसरी मिक्स हुन्छ त? प्राइमेरी कलर्स र नेबरिङ कलर, नेबरिङ सेकेन्डरी कलरको मिक्सचरले बनेको हुन्छ। ल हेर्नुहोस् त, Territory colors are made by mixing a primary color with a neighboring color, neighboring secondary color. हो, सेकेन्डरीको नेबरिङ कलर्सहरू मिक्स भएर चाहिँ बनेको हुन्छ। ओके, ठिक छ। अब वार्म र कुल कलर्स, यसमा त अलिकति आइडिया चाहिँ छ होला हामीलाई हो। वार्म कुन साइडमा हुन्छ कलर अनि कुल कलर कुन साइडमा हुन्छ? वार्म माथि कुल तल हो, त्यही होला। Are you sure? हो, हजुरलाई के छ? वार्म राइट साइडमा हुन्छ, कुल चाहिँ लेफ्ट साइडमा हुन्छ। ओके, वार्म माथि तल, माथि त्यस्तो वार्म चाहिँ छैन। ल हेरौँ है त, कुन साइडमा हुन्छ हेरौँ है त।
वार्म यता साइडमा हुन्छ हो, कुल यो साइडमा हुन्छ। सो कुल कलर्सहरू हामीले युज गरिरहेको टेम्परेचर्स भनेर हुन्छ एडजस्टमेन्टमा चाहिँ है। हाम्रो फोनहरूमा पनि फोटो एडिट गर्नुहुन्छ भने चाहिँ टेम्परेचर भन्ने हुन्छ। सो त्यो तपाईँले राइट साइडमा स्लाइड गर्नुहुन्छ भने चाहिँ वार्मर टोनमा जान्छ भने लेफ्ट साइडमा स्लाइड गर्नुहुन्छ भने कुलर टोनमा जान्छ हो। याद गर्नुहुन्छ भने चाहिँ आज एकचोटि हेर्नुभएको छैन भने चाहिँ हेर्नुहोस् घर गएर है टेम्परेचर। ल ओके, अल गुड। सो कलर्सहरू चाहिँ डिजाइन्सहरूमा कसरी युज भइरहेको छ भनेर यसमा देखाइएको छ है। देख्नु भइरहेको छ। एउटा कुरा के नोटिसेबल छ होला तपाईँहरूलाई, याद गर्नुहोस् त।
मेरो हिसाबले त्यो लेखेको जस्ट do not quit लेखेको छ नि, त्यसपछि लाइक हाम्रो सुरुमै त्यहीमै ध्यान गइरहेको छ, किनभने त्यो ठुलो अक्षरमा छ।
Do not quit.
त्यसपछि त्यो भिटामिन लेखेको छ नि, लाइक क्यारेटलाई कट गरिरहेको छ, त्यो भयो होइन। र वर्डमा कम बट कटिङ एजमा बढी गइरहेको छ ध्यान।
ओके।
त्यसपछि तलको जो त्यो प्लेट डिभाइड भइरहेको छ होइन, त्यो त्यहाँ केही लेखेको भए पनि सानो अक्षरमा लेखेको देखिरहेको नि त, सानो सानो लेखेको छ होइन।
अर्को ल्याङ्ग्वेजमा लेखाएको छ त्यो।
त्यसपछिको त्यो आइसक्रिमवाला सिम्पल सिम्पल नै छ, बट हाम्रो नजर लेखेको भन्दा त्यो आइसक्रिम नै भइरहेको छ कि। त्यसपछि जो तलको व्हाइट कलर छ त्यसमा चाहिँ ध्यान गएर त्यो त्यति कलर एट्र्याक्टिभ छैन कि।
Right right
त्यसपछि हामी माथिमा जान्छौँ, त्यसमा पनि हाम्रो लेखेको र खानाको त्यो राख्ने तरिकालाई डिजाइनिङमा त्यसमा चाहिँ पर्फेक्ट ध्यान गरिरहेको छ कि। यसरी यसरी हेर्छौँ भने हामी दुई चिज सँगै हेर्न सक्छौँ कि, लेखेको पनि खाना पनि सँगै ध्यान गरिरहेको छ।
right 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 right
त्यसपछि तलको कुरा चाहिँ तलको त्योभन्दा पर्फेक्ट छ, प्लेट र त्यसको सेप सँगै मिलाएर
right right.
त्यसपछि हाम्रो जुसको बोतलहरू भयो, लाइक सबै सेमै देखिरहेको छ है, कलर मात्र चेन्ज छ बस।
Colour obviously flavours अनुसार कलर चेन्ज गरेको छ है।
हजुर, कलर चेन्ज गरेको छ।
ल
यसलाई हामी आइफोनको या एन्ड्रोइडको कुनै पनि फोन लिन्छौँ भने त्यो डब्बा त्यही कलरको हुन्छ कि, त्यही colour full colour.
एक्ज्याक्टली exactly exactly right right. ल अल गुड है। त्यसमा नि यसमा पनि एउटा हामीले याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ सेड छ क्या। सेड र टिन्ट भन्ने कुरा हुन्छ कलरमा चाहिँ है। सेड र टिन्ट भन्ने कुरा हुन्छ कलरमा चाहिँ। सो सेड चाहिँ एभ्री टाइम यसो हेर्नुहोस्, अहिले डिजाइन चाहिँ याद गर्नुहोस्। अहिलेको लागि हामी चाहिँ सेड र टिन्टमा जाँदैछौँ अहिले है, तर अहिले चाहिँ यसो डिजाइन हेर्नुहोस्, यिनीहरू कुनै पनि रङ चाहिँ छैन डिजाइन्सहरू है। सो त्यहाँ पर्पलवालामा हेर्नुहुन्छ भने जुन पर्पल छ नि, येल्लो त पुरै ब्राइटनवाला येल्लो पनि हुनसक्थ्यो नि त, तर त्यो सेड मिलाएको हो कि, पर्पलको सेड र येल्लोको सेड मिलाएको हो कि है। अब यो एउटा याद गर्नुभयो भने चाहिँ हामी अलिकति अगाडि जाँदाखेरि चाहिँ अलिकति सजिलो हुन्छ है। ल अब हेर्नुहुन्छ भने चाहिँ है, यता के लेखिरहेको छ देख्नुभएको छ लेफ्ट साइडमा?
टु मच येल्लो छ त्यो व्हाइट कलरमा लेखेको छ। I guess यसमा लिटल बिट ब्ल्याक, लाइक एकदमै डार्क ब्ल्याकलाई कि
ग्रे स्टोन खालको होला।
रेड कलरको ब्ल्याक भयो भने एट्र्याक्टिभ जस्तो लाग्छ मलाई।
ओके, काइन्ड अफ ठिक छ।
आँखामा एकदमै लाग्दछ क्या त्यो, अरू एकदमै
त्यही त त्यही त। अब त्यता चाहिँ ब्याड युज अफ कलर लेखिरहेको छ है येल्लोमा चाहिँ।
माथिको देखि नै लागेन कलर मात्रै
मैले पनि देखिन चाहिँ रहेको छैन, तर मैले आफै लेखेको भएर चाहिँ मलाई थाहा भयो। अब कलर लेखिरहेको छ, ब्याड युज अफ कलर लेखिरहेको छ। सो हामीले के बुझ्नुपर्छ भन्दाखेरि येल्लो पनि व्हाइट नै हो है, व्हाइट पनि व्हाइट नै हो। त्यो हामीलाई कसरी थाहा हुन्छ भन्दाखेरि हजुरहरूले फोटोसपमा गएर डिस्याचुरेट गरिदिनु भयो भने चाहिँ कन्ट्रास्टिङ कलर चाहिँ अब यो रेड जस्तो कलरहरू चाहिँ ब्ल्याकमा कन्भर्ट हुन्छ भने येल्लो जस्तो कलरहरू चाहिँ व्हाइटमा आफै कन्भर्ट हुन्छ क्या है। अब हामीलाई पनि हाम्रो बडीलाई एकचोटि तपाईँले फोटो खिचेर ब्ल्याक एन्ड व्हाइट गरिदिनु है, ब्ल्याक एन्ड व्हाइट गरिदिनु भयो भने हाम्रो स्किनहरू चाहिँ व्हाइट हुन्छ हो। हामीले रातो कपडा लान्छौँ भने त्यो कालो भएर जान्छ। याद गर्नु हुन्छ भने चाहिँ बिस्तारै अब हामी फोटोसपमा गएपछि चाहिँ बिस्तारै याद पनि गर्छौँ यो कुराहरूलाई है। अब के गरौँ न त, यस्तो गरौँ ल, यसलाई स्क्रिनसट लिउँ, अरू फोटो खिचौँ, जे गरौँ है, अनि फोटोसपमा एकचोटि लगाउँ ल, सबैजनाले फोटोसपमा लगाउनु त्यसलाई। यसलाई फोटो खिचेर लाँदा नि भयो या स्क्रिनसट जोइन क्लास जोइन गरेर स्क्रिनसट लिँदा नि भयो है।
छिटै बनाउनु कस्तो हुन्छ बनाएर।
होइन?
गर्नुभयो फोटोसपमा कसरी लाग्यो म गर्नुभयो सिधै फोटोसपमा ड्र्याग गर्दा नि, सिधै फोटोसपमा ड्र्याग गर्दा गर्नुभयो है। अब चाहिँ थोरै एडजस्टमेन्ट लेयरमा जानुहोस्। एडजस्टमेन्ट लेयर म लान्छु ल। Let's do it together है, सँगै गरौँ ल।
इमेज।
हजुर। ल यो तिनवटा कलर्सहरू छ। हजुरहरूले यता यो एडजस्टमेन्ट लेयर है, यो एडजस्टमेन्ट लेयर, सो लेयर्सहरू एकैछिन मैले रिसेट गरिदिएँ ल। फर्स्ट हजुरहरूले यस्तो देखाइरहेको छैन होला, मैले यसलाई रिसेट गरिदिन्छु।
एसेन्सियल्स डिफल्ट भन्नेवाला अप्सन छ यता हो। हो, वर्कस्पेसमा जानु पहिला विन्डोमा जानुहोस्, विन्डोमा जानुहोस् सबैजना, वर्कस्पेसमा जानुहोस्, अनि एसेन्सियल्स डिफल्ट भन्ने अप्सन छ यता जानुभयो,
विशेष
एसेन्सियल्स डिफल्ट।
टिप्स छ त्यो हटाइदिने, टिप्स हटाइदिने।
हजुर होइन होइन, त्यसलाई क्लिक गर्नुहोस् होइन पहिला सुरु, अनि क्लिक गरेर अनि फेरि रिसेट गरिदिनुहोस् त्यसलाई, रिसेट एसेन्सियल्स है।
म सबै मेरोमा त हाइलाइटेड छैन।
आएन विन्डोज आएन,
विन्डोज
वर्कस्पेस नै हो। ए पहिला सुरु त राइट क्लिक गर्नु पऱ्यो नि त, रिसेट एसेन्सियल्स। सबैजना त सेम आइरहेको होला ग्यास हो, हामी सबैजना सेम आइरहेको छ है, सेम आइरहेको छ है। सो यहाँ लेयर्सवाला प्यानल्सहरू छ है, लेयर्सहरू लेखिरहेको छ हो। फर्स्टमा माइक अन छ, यसो अफ गरिदिनुहोस् प्लिज, साउन्ड अफ गरिदिनुहोस्, भयो अफ। कस्तोमा अफ गरिदिनुहोस्। ल गुड, लेयर्सको प्यानल छ यता हो। लेयर्सलाई क्लिक गरौँ। अहिले हामीलाई लेयर्स भनेको के हो भनेर बुझ्न अहिले जरुरी छैन बिस्तारै। ए सो लेयर्स हामीले क्लिक गर्छौँ यता हो। मैले एडजस्टमेन्टलाई क्लिक गरेँ, एडजस्टमेन्ट लेयर हो है, एडजस्टमेन्ट लेयर मैले यसलाई क्लिक गरेर ब्ल्याक एन्ड व्हाइट भनेर लेखिरहेको छ यता है। यता थुप्रै अप्सन्सहरू छ तर ब्ल्याक एन्ड व्हाइट मात्र पोस्ट गरौँ, ब्ल्याक एन्ड व्हाइट क्लिक गरौँ है। अब हेर्नुहोस् त, यो I button आइरहेको छ यता हो। आई बटनलाई एकचोटि क्लिक गर्नुहोस्। अब याद गर्नुहोस्, अघि मैले रेड भनेको कलर्सहरू, ब्लू भनेको कलर्सहरू है याद गर्नुहोस् त, यिनीहरू बाहेक अरू सबै व्हाइटमा आउँछ। हेर्नु ल, हेर्नुहोस् त, येल्लो र व्हाइट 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 नै छ, सेम व्हाइट नै छ, फेरि फरकै छैन यसमा। त्यही भएर यो ब्याड युज अफ कलर भनेर देखिरहेको थिएन अघिमा, देख्नुभयो त, यो स्लाइडमा देख्नुभयो। त्यही भएर ब्याड युज अफ कलर भनेर अघि देखिरहेको थिएन। किन देखिरहेको थिएन? किनकि यिनीहरूको सेड सेम छ कि, व्हाइट छ, दुइटै व्हाइटै सेडमा छ क्या। अब कसरी देखिन्थ्यो होला भन्दाखेरि अघि यसमा फेरि यस्तै I button of गरेँ मैले। अब यसमा हरियोमा डार्क रेड युज गरेको छ नि त, अब यसमा चाहिँ धेरै कन्ट्रास्ट छ कि, भन्नाले अब रेड राम्रोसित भिजिबल छ कि, बुझ्नुभयो? किन भिजिबल छ? किनकि यो ग्रिनको सेड हेर्नुहोस् है त, ग्रिन व्हाइटमा कन्भर्ट हुन्छ, रेड चाहिँ ब्ल्याकमा कन्भर्ट हुन्छ, त्यसपछि बल्ल देखिन्छ कि रेड चाहिँ, बुझ्नुभयो? बुझिरहनु भएको छ सबैजनाले? कि कन्फ्युजन छ? कन्फ्युजन भइरहेको हो, अलिकति अलिकति कन्फ्युजन हुन्छ हो। हजुर
अनि
ठिक छ। एडजस्टमेन्ट लेयर त्यस्तो यसरी छैन रहेको, बुझाउनु है। एडजस्टमेन्ट लेयर्स देख्नुभयो है त, नो प्रब्लम है, अलिकति गाह्रो मान्नु पर्दैन, एकै दिनमा बिस्तारै हामीले सिक्छौँ है त। मैले यसलाई एकछिन अफै गरिदिएँ। ल ओके, कन्टिन्यू गर्छु यताबाट म फेरि। मैले भन्न खोजेको चाहिँ यही हो क्या, हेर्नुहोस् त, गुड युज अफ कलर र ब्याड युज अफ कलर हामीलाई थाहा भयो। अब सो के भन्न खोजेँ मैले भन्दाखेरि, यसलाई ब्ल्याक एन्ड व्हाइटमा, येल्लोलाई मैले ब्ल्याक एन्ड व्हाइटमा कन्भर्ट गर्दाखेरि केमा चेन्ज हुन्छ त? व्हाइटमा चेन्ज हुन्छ। त्यो भनेको त्यसको सेड चाहिँ लाइट छ है, त्यो चाहिँ लाइटर सेडमा छ। सो व्हाइट त अभियसली व्हाइटमा, ब्ल्याक एन्ड व्हाइटमा व्हाइटमै कन्भर्ट हुने भयो, हो कि होइन? सो ब्ल्याक एन्ड व्हाइटमा व्हाइटमा यो पनि व्हाइट छ, यो पनि व्हाइट छ भन्ने देखिन्छ त? देखिँदैन, ब्लेन्ड हुन्छ त्यो कुरा त। ब्लेन्ड भनेको के हो थाहा छ हामीलाई? ब्लेन्ड हुन्छ त्यो त है। सो अब यो व्हाइट छ अनि अर्को यो ब्ल्याक छ नि त, अब यो कुरा त ब्लेन्ड हुन्छ, डिफ्रेन्ट कलर्स हो नि त यो, त्यही भएर चाहिँ भिजिबल छ क्या कलर्समा चाहिँ, बुझ्नुभयो? येल्लोमा किन ब्ल्याक भिजिबल छ, येल्लोमा किन व्हाइट भिजिबल हुँदैन भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्छ। हामीले यसलाई इन्भर्टै गरिदियौँ पनि येल्लोमा जस्तो व्हाइट ब्याकग्राउन्ड थियो होला अनि येल्लो टेक्स्ट भएको भए पनि हामीले देख्न सक्दैन थियौँ कि त्यसलाई, बुझ्नुभयो है? ल सिम्पल छ है, त्यस्तो गाह्रो मान्नु पर्दैन। ल मुभिङ अन नेक्स्ट, हेर्नुहोस् त, अब सेड कलर चाहिँ यता आउँछ क्या, दुइटैमा सेम हरियो छ हो, दुइटैमा सेम हरियो छ, छ कि छैन? छ है। ल यसमा के दुइटामा चाहिँ कुन चाहिँ मिस्टेक छ जस्तो लाग्छ तपाईँहरूलाई? एकजनाले भनिदिनुहोस् प्लिज। ल माइक छ है, फर्स्ट वान वाइस हो।
लाइक त्यो त्यसको ब्याकग्राउन्ड चाहिँ ग्रिन छ होइन, त्यसपछि त्यो धेरै नै लाइट रेड भयो र व्हाइट पनि धेरै नै व्हाइट भयो, व्हाइट नै नहुनु पर्ने हो त्यो ब्याकग्राउन्डको हिसाबले त। I guess if त्यसको ब्याकग्राउन्ड चाहिँ ब्ल्याक भएको भए त्यो एट्र्याक्टिभ देखिन्थ्यो जस्तो मलाई लाग्छ।
ओके ठिक छ,
अर्कोवालाको चाहिँ एकदमै पर्फेक्ट नै छ, क्लियरली देखिरहेको छ, आँखालाई उ गरिरहेको छ क्या त्यसले, लाइक हेर्दाखेरि चाहिँ त्यो बढी नै कलर छ जस्तो फिल भइरहेछ कि।
ओके ठिक छ। ल पर्पोज चाहिँ निस्किसक्यो। सो बेसिकली के भइरहेको छ यसमा भन्दाखेरि ग्रिन पनि सेम टोनमा छ, यता राइट साइडमा हेर्नु पर्दाखेरि चाहिँ रेड पनि सेम टोनमा छ, ब्ल्याक पनि सेम टोनमा छ है। तर उतापट्टि हेर्नु पर्दाखेरि अघि नभने जस्तै गरेर त्यो यो ग्रिनलाई मैले ब्ल्याक एन्ड व्हाइटमा लगेँ भने चाहिँ व्हाइटमै चेन्ज हुन्छ। त्यही भएर हामीले यो ग्रेवाला कलर पनि युज गर्नु भएन। वाइल this is visible, त्यही हामीलाई अलिकति आँखामा इरिटेसन चाहिँ दिन्छ यसले हो, किनकि हामीलाई हाम्रो आँखाले चाहिँ प्रेसरली हेरिराख्नु परेको हुन्छ कि त्यो कलर्सलाई चाहिँ। हामीले कुनै टेक्स्ट पनि यो कलरमा लेखेको थियो भने चाहिँ होइन, जति नै इम्पोर्टेन्ट भयो भने हामीलाई पढ्न चाहिँ अलिकति गाह्रै हुन्थ्यो त्यो, बुझ्नुभयो? त्यही that's the reason why हामीले कुनै पनि बुकमा चाहिँ सेतो पछाडिको ब्याकग्राउन्ड हुन्छ अनि ब्ल्याक कलरको टेक्स्ट हुन्छ। That's the reason, हाम्रो पढ्न सकोस् भनेर नै त्यसरी राखेको हो त्यो टेक्स्ट चाहिँ। तर हामीलाई डिफ्रेन्ट कलर्सहरू छ नि त, प्रिन्टमा नहुने त होइन कलर्सहरू। रातो कलर राखिदिउँला ब्याकग्राउन्डमा अनि अरू सेतो कलर व्हाइट कलरले लेखिदिउँला होइन त। तर किन हामीले नेचुरल डिसेचुरेसन कलर किन युज गर्छौँ त? हाम्रो आँखालाई प्रेसर नहोस्, हामीले अलिकति राम्रोसित ध्यान दिन सकौँ होइन, पढ्नलाई अलिकति सजिलो होस् भन्ने, रिडेबिलिटी राम्रो होस् भनेर नै हामीले व्हाइट कलरको ब्याकग्राउन्ड अनि ब्ल्याक कलरको टेक्स्ट युज गरेको हुन्छ है। सो बेसिकली यसमा चाहिँ के छ भन्दाखेरि दुइटैमा सेम सेड छ क्या है। यसमा नि यो सेम सेडमा छ भने यो पनि अब जस्तै ग्रिनमा त अझ डार्क ग्रिन पनि हुनसक्थ्यो नि त है। यो ग्रिन पनि यो ग्रिन नै हो नि त होइन त, यो ग्रिन पनि यो ग्रिन नै हो नि त। सो यो ग्रिन र यो ग्रिनमा के फरक छ? यो अलिकति लाइटर ग्रिन छ हो, यो अलिकति डार्कर ग्रिन छ हो कि होइन? हो नि होइन। सो मैले यो लाइटर ग्रिन भएको अनुसार मैले यो डार्क रेड युज गर्न पाएँ त? पाइनँ है। किन पाइनँ? किनकि लाइट ग्रिन अनि डार्क रेड धेरै कन्ट्रास्टी हुन्छ, जुनले गर्दाखेरि चाहिँ I irritation हुन्छ हामीलाई हो। आई कसकोमा बजिरहेछ? सिधै अफ गरिदियो होला प्लिज। सो त्यस्तै गरेर त्यही भएर चाहिँ हामीले लाइट ग्रिन युज गर्छ भने लाइट रेड युज गर्नुपर्ने हुन्छ। ब्ल्याक पनि योभन्दा ब्ल्याक चाहिँ हुन्छ है, योभन्दा ब्ल्याक पनि हुन्छ है। तर योभन्दा ब्ल्याक किन युज नगरे? Because हामीले जसरी डार्क रेड युज गरेनौँ ब्ल्याकलाई पनि धेरै ब्ल्याक युज गर्ने होइन। ओके ल ठिक छ, बिस्तारै बुझ्दै जान्छ। कन्फ्युजन कोही केही कन्फ्युजन हुन्छ भने चाहिँ फेरि एकचोटि क्लियर हुने ल, एकचोटि क्लियर गराउनुहोस् है। सेम थिङ है, अघि नजस्तै गरेर दुइटामा कुन करेक्ट छ त?
फर्स्ट यता तपाईँ यो साइड
राइट साइडमा होइन। राइट साइडमा किन करेक्ट भयो त?
कलर ब्यालेन्स पर्फेक्ट छ, आँखालाई गरिरहेको छैन, इम्प्याक्ट गर्दैन।
कलर ब्यालेन्स पर्फेक्ट छ राइट, आँखालाई। तर कलर बेसी केमा छ त? यसमा छ त होइन त। कलर बेसी चाहिँ यसमा छ नि त। यसो हेर्दाखेरि त मेहनत त बढी यसमा गरे जस्तो देखिन्छ नि त होइन त। तर मिनिमल लुकले होइन, ब्यालेन्सिङ लुकले चाहिँ यो डिजाइन हामीले चुज गर्छौँ। किन चुज गर्छौँ? Because यसले हामीलाई आँखालाई इरिटेसन दिइरहेको छैन राइट। हामीलाई हेर्दाखेरि आनन्द भइरहेको छ, काम फिल भइरहेको छ, हामी कुल फिल गरिरहेको छौँ यसबाट राइट। त्यही भएर चाहिँ हामीले राइटवाला चुज गर्छौँ। लेफ्टवाला चाहिँ हामीले एकछिन हेऱ्यौँ भने पनि आँखा दुख्न थाल्छ, के नमिला के नमिला जस्तो लाग्न थाल्छ है। कलर्सहरूले चाहिँ त्यस्तो इम्प्याक्ट पारिरहेको हुन्छ है त। बुझ्नु भइरहेको छ है। ल कलर्समा मुभ भइसकेपछि हामी बिस्तारै अलिकति सेपमा जाउँ ल त। सो सेपमा चाहिँ अलिकति भेग कुराहरू छ है। सो विथ हाइट सेम भएको चाहिँ स्क्वायर भन्छ भन्ने कुराहरू हामीलाई थाहै छ है। एउटा साइड इक्वल अर्को साइड अनइक्वल भएको चाहिँ हामीलाई के भन्छ? रेक्ट्याङ्गल भन्छ। दुईवटा साइड इक्वल दुईवटा साइड अनइक्वल भएको चाहिँ रेक्ट्याङ्गल भन्छ भन्ने हामीलाई कुरा थाहा छ। सो यता पनि सो विथलाई पनि यता सर्कुलर सेप छ भने चाहिँ हामीले क्लिप्स भन्छौँ। ओके, यसमा भित्र अलिकति जानु पर्दाखेरि चाहिँ shape as line, shape in colour, shape in negative space भनेर दिइरहेको छ। So shape as a line भनेको चाहिँ स्ट्रोक मात्र हुन्छ। स्ट्रोक भनेको चाहिँ के हो? स्ट्रोक भनेको बाउन्ड्री हो। यो जुन सेपको बाउन्ड्रीलाई के भन्छ हामीले? स्ट्रोक भन्छ। स्ट्रोक चाहिँ एउटा लाइनले बनेको हुन्छ, बुझ्नुभयो? एउटा लाइनले बनेको हुन्छ।
यो सेप एउटा कन्टिन्यू गर्छौँ, त्यसपछि हामी प्र्याक्टिकल वर्कमा जान्छौँ। ल, हामी एकैचोटि धेरै थ्योरी पढ्न थाल्यौँ भने चाहिँ हाम्रो दिमागले नि कन्ज्युम गर्न सक्दैन होइन, झ्याउ पनि लाग्छ क्या क्लास है, दुई दिनमै फेरि झ्याउ लाग्यो भने झ्याउ हुन्छ। ल अल ल, सेप इन कलर भनेर दिएको छ यता है। सेप इन कलरमा चाहिँ के छ, कलरको फिल भएको छ, कलरले फिल गरिएको छ भने यता नेगेटिभ स्पेस छ। नेगेटिभ स्पेसमा चाहिँ के गर्ने रहेछ भन्दाखेरि यसमा के बुझिन्छ, नेगेटिभ स्पेस भनेको के रहेछ, के बुझिरहेको छ यसमा चाहिँ?
त्यो के अरे त्यो स्क्वायर सेप चाहिँ व्हाइट कलरको छ, त्यो भित्र चाहिँ लाइक ब्ल्याक कलरले डिजाइन गरेको, लाइक ब्ल्याक सर्कल छ।
होइन होइन। सो नेगेटिभ स्पेस भनेको हामीले हिजो भर्खर डिस्कस चाहिँ गरिसक्यौँ। सो नेगेटिभ स्पेस भनेको चाहिँ खाली छोडिएको एरिया हो, खाली छोडिएको एरिया हो बेसिकली भन्नुपर्दाखेरि। सो एउटा स्क्वायर छ, यो स्पेस चाहिँ खाली छोडिदिएको छ। सो खाली छोडिदिएको छ, यो ब्ल्याक मात्र होइन, मैले त उता लगेँ भने व्हाइटमा लगेँ भने पनि त्यो खाली स्पेसै हो, ट्रान्सप्यारेन्ट स्पेस हो क्या त्यो चाहिँ, बुझ्नुभयो? त्यसलाई चाहिँ नेगेटिभ स्पेस भनिन्छ। त्यसमा नि सर्कल त सर्कल देखिरहेको छ नि त, होइन त, सर्कल त देखिरहेकै छ, that is negative space, बुझ्नुभयो है? ल थोरै यसमा जियोमेट्रिक सेप र अर्ग्यानिक सेप्स भनेर चाहिँ पढौँ। यसमा चाहिँ जियोमेट्रिक सेप चाहिँ हामीले पढ्दै आएको कुराहरू हो, अर्ग्यानिक सेप पनि पढेरै आएको कुराहरू हो, त्यस्तो गाह्रो चाहिँ नलाग्ला हामीलाई। सो फोटोसपमा भइराख्ने जियोमेट्रिक सेप्सहरू चाहिँ स्क्वायर भयो, स्क्वायरलाई रेक्ट्याङ्गलमा नि हामीले कन्भर्ट गर्न चाहिँ मिल्यो। अनि सर्कललाई हामीले एक्लिप्स भन्छौँ है। अनि ट्रायङ्गल भयो, थ्री साइड भएको ट्रायङ्गल है। अनि पोलिगन भयो, पोलिगन्सहरू भयो, स्टार्सहरू भयो होइन, कुनै पनि अरू पोलिगन्सहरू भयो, हेक्सागन, पेन्टागन सबै कुराहरू भयो, अनि रेक्ट्याङ्गलहरू भयो। तिनीहरूलाई चाहिँ हामीले जियोमेट्रिक सेप्समा गन्छौँ भने अर्ग्यानिक सेप्सलाई चाहिँ हामीले जुनै पनि फ्री फर्म बनाएर एउटा कुनै सेप ड्र गर्छौँ भने होइन, कुनै पनि ब्रस टुल या कुनै पनि पेन टुलहरू युज गरेर हामीले फ्री फर्म ड्र गर्छौँ भने चाहिँ त्यसलाई अर्ग्यानिक सेप भनिन्छ। सिम्पल छ है, जियोमेट्रिक सेप र अर्ग्यानिक सेप्स। ल अलिकति यसमा हेरौँ, ल अलिकति ब्रेनस्टर्म गरौँ ल यसमा चाहिँ है। यो हामीले देखिरहेकै लोगोजहरू हो है, सबै लोगोजहरू चाहिँ सेपले नै बनिएको छ। अनि यो सबै लोगोहरू चाहिँ billions of dollars, millions of डलर्सहरूको एउटा कस्टिङ, एउटा पर लोगोको त्यत्रो कस्टिङ भएको लोगोहरू हो क्या यिनीहरू लोगोजहरू चाहिँ है। एकचोटि डिफाइन गरौँ न कुन कुनको लोगो हो भनेर है त। Let's try it out है त यो लोगोजहरू चाहिँ। ल ओके, फर्स्टको कसले ट्राई गर्न सक्नुहुन्छ? कुन को? एनभिडियाको हो। सेकेन्डको? ओके, थर्डको, फोर्थको, ओके, फिफ्थको,
Audi, sorry, Chrome,
ओलम्पिकको, क्रोमको भयो। थर्ड लास्ट यतापट्टिको, सिक्स्थको, सेभेन्थको,
त्यो म्याकडोनल्ड्स, उताको म्याकडोनल्ड्सको हो, त्यसपछि त्यो एक्सबक्सको, त्यसपछि त्यो मिट्सु लाइक कारको कम्पनीको हो, त्यसपछि त्यो Nike, Volkswagen, Windows, Apple, Twitter, त्यसपछि त्यो एडिडास, कुनै कुनै चाहिँ नयाँ छ कि हेर्दाखेरि।
एक्सबक्सको, सनिलको पनि छ है, वर्डप्रेसहरूको पनि छ, हुवावेको छ यता है, यता रोलेक्सको पनि छ है।
डोमिनोज
कता
डाइस होला,
म्याकडोनल्ड्स,
कहाँ छ डाइसवाला?
म्याकडोनल्ड्सको त एम हो, डाइस होला सेकेन्ड रोको
सेकेन्ड रोको सेकेन्ड।
Domino's, McDonald's, like डोमिनोजले बक्समा प्रिन्ट गरेको छ I guess.
right right,
Domino's
कतिवटा कुराहरू चाहिँ चेन्ज पनि भइसकेको छ, ट्विटरको लोगो पनि चेन्ज भइसकेको छ है,
यस, ट्विटरको लोगो चेन्ज भइसक्यो।
मित्सुबिसी
मित्सुबिसीको पनि छ है।
यो चाहिँ सोनी
डिजाइनमा चाहिँ यिनीहरूमा कलर एक्जिस्ट गर्छ, त्यही पनि हामीलाई भिजुअलले थाहा छ कि है, कलर छ नि त यसमा, किन हामीलाई भिजुअलले याद भइसकेको छ कि न हाम्रो कोही छ त्यो कम्पनीमा होइन, हामीले न तिनीहरूको न हाम्रो देशमै छ त्यो कम्पनी होइन, त्यो हाम्रो देशको पनि होइन कम्पनी, त्यो पनि हामीलाई यस्तो हेरेर नै होइन तिनीहरू कम्पनी कुन कम्पनी हो भनेर हामीलाई थाहा छ कि त्यो लोगोले चाहिँ त्यतिसम्म इम्प्याक्ट गरिरहेको हुन्छ क्या।
भिजुअल यस विन्डोमा
सो हामीलाई मात्र होइन सबै इन्डिभिजुअललाई थाहा छ त्यो कुराहरू चाहिँ है। हामी डिजाइनर एक दिन पढेर थाहा भएको होइन नि त अभियसली होइन, हामी नन डिजाइनर हुँदाखेरि पनि हामीलाई त्यो कुराहरू थाहा थियो होइन, डिजाइनर भइसकेपछि पनि अझ राम्रोसँग ध्यानमा जान्छ त्यो कुराहरू चाहिँ है। ल यिनीहरू चाहिँ सेपले नै बनेको लोगोजहरू हो है। अनि cost more than million of dollars है। र this kind of डिजाइन्सहरू चाहिँ सेप्सहरूको युज गरेर बनाइएको डिजाइन्सहरू हो है। अर्ग्यानिक सेप्स पनि युज भएको छ, जियोमेट्रिक सेप्सहरूमा पनि युज भएको छ है। This kind of डिजाइन्सहरू पनि कस्टली डिजाइन्सहरू पर्छ, त्यसमा पनि हामीले प्याटर्न्सहरूमा प्ले गरेर होइन, इज प्याटर्न्सहरूमा प्ले गरेर बनाइएको डिजाइन्सहरू हो यिनीहरू है। सो एभ्री एउटा एउटा पर्टिकुलर सेपमा चाहिँ मिनिङ्सहरू चाहिँ हुन्छ यो यिनीहरूमा है।
यसमा चाहिँ नेगेटिभ स्पेसमा प्ले गरेको डिजाइन्सहरू हो, बुझ्नुभयो?
यस
नेगेटिभ स्पेसमा। सो एउटा ठुलो बोतल छ फर्स्टमा होइन, यता खाली खाली एरिया छोडिदिएको छ, that means negative space.
यस,
अनि यसमा पनि बोतलै क्रिएट गरिदिएको छ,
बट हेर्दाखेरि चाहिँ त्यो चम्चा जस्तो देखिन्छ फर्स्ट लुकले चाहिँ। हेर्नु त होइन, सुरुमा त्यस्तै लागेको थियो कि लाइक त्यो बोथ रोल प्ले गरेको कि त्यसले।
चम्चा जस्तो देखिन्छ, तर बोतल पनि हो चम्चा पनि हो कि, बुझ्नुभयो? या बोतल प्ले गरेको छ, राइट? अब यतापट्टि हेर्नुहुन्छ भने यसले टर्च लाइट देखाउन खोजिरहेको छ, तर obviously coat खालको कोट प्यान्ट सुटवाला टाईवाला देखिरहेको छ, राइट?
Yes, coat like coat pant भन्ने सुट। लास्टमा त्यस्तो
बुझ्नुभयो? नेगेटिभ स्पेस कसरी प्ले गर्न सकिन्छ? अब लास्टको वाला ब्याटम्यानको कसरी play गरिरहेको छ देखिरहेकै छ।
back
सो नेगेटिभ स्पेस चाहिँ यसरी खेल्छौँ क्या हामीले, बुझ्नुभयो? डिजाइनमा चाहिँ यसरी खेल्ने। त्यसले गर्दाखेरि के भयो, हाम्रो डिजाइनमा क्लटर पनि देखिएन, हो? क्लटर किन देखिएन? एलिमेन्ट चाहिँ युज भइरहेको छैन, अनि क्लटर किन देख्छ त, होइन त? मिनिमल पनि देखिरहेको छ डिजाइन्सहरू, हो? अनि अलिकति मिनिङफुल, इन्साइटफुल, थटफुल पनि देखिरहेको छ समवेबाट, राइट? त्यो भएर चाहिँ this kind of negative स्पेसहरू चाहिँ धेरै जस्तो डिजाइनमा युज भइरहेकै हुन्छ है। ल ओके, यसमा चाहिँ सेप कता युज भइरहेको रहेछ?
set colour set shape I guess यतापट्टि त्यो मास्टर मार्केटिङ लेखेको छ नि, त्यसमा चाहिँ तपाईँको स्क्वायर युज भएको छ कि
shape हजुर, कसरी चाहिँ किन चाहिँ युज भइरहेको रहेछ, के बेसमा युज भइरहेको सेप चाहिँ?
के भन्छ त्यसलाई ब्याकग्राउन्ड कलर।
वरिस ल let's चाहिँ यो दुइटामा डिफ्रेन्स एकचोटि थाहा पाउन सक्नुहुन्छ खोज्नु एकचोटि। ल उहाँले ट्राई गर्नुहुन्छ एकचोटि।
म त त्यसै के भन्नु
होइन, एकचोटि दुइटामा डिफ्रेन्स के देख्दै हुनुहुन्छ तपाईँले?
त्यतापट्टि सेपमा लेखिएको
सेपमा होइन, त्यो ठिक छ, सेपमा लेखेको छ, तर दुइटामा डिफ्रेन्स अझै पनि अलिकति देखिरहेको चाहिँ छ। के देखिरहेको छ होला सेप नहेर्ने हो भने चाहिँ? ल सेप हेर्नुहोस्, तर डिफ्रेन्स सेप बाहेक अरू के के देखिरहेको छ? एउटा मेन पोइन्ट छ डिजाइनमा चाहिने पोइन्ट, जुन चाहिँ हामीले अघि पनि डिस्कस गर्दै थियौँ है, के छ होला
हो,
साइडमा चाहिँ कलर र सेपले युज गरेर जुन चाहिँ कुरालाई अटेन्सन लागेको।
यस
भन्न अलिकति गाह्रो भएको छ। सो यतापट्टि चाहिँ हामीलाई कन्ट्रास्ट पुगेको छैन, रिडेबिलिटी कम भइरहेको छ। तर लाइटर ब्याकग्राउन्डमा लाइटर नै टेक्स्ट भएको भएर हामीलाई अलिकति पढ्नलाई अप्ठ्यारो हुन सक्ला होइन, तर यता आउँदाखेरि चाहिँ हामीलाई येल्लोलाई हाइलाइट पनि भयो मास्टर मार्केटिङ भनेर। हामीले यसमा हेऱ्यौँ भने पढ्दैन मलाई यो सायद, किनकि यसलाई मेन हाइलाइट बनाइएकै छैन त, होइन त? बनाइएकै छैन भने किन पढ्छौँ हामी? त्यो भएर हामीले फोटो मात्रै हेर्छौँ होला यसमा भने यसमा चाहिँ हामीले फोटो हेर्नुभन्दा अगाडि पहिला पढ्छौँ।
यस, नजर नै त्यहीँ जाने भयो कि सुरुमै।
फोटो हेर्नुभन्दा अगाडि हामी के गर्छौँ? पढ्छौँ यसलाई। सो यसले चाहिँ सेपले यसरी रोल प्ले गरिरहेको हुन्छ। सो यसले चाहिँ हाइलाइट क्रिएट गरिदिएको छ, एम्फासिस क्रिएट गरिदिएको छ, फोकस क्रिएट गरिदिएको छ त्यो सेप एउटाले, हो कि होइन? बुझ्नुभयो हजुरहरूले? ल सिम्पल छ नि है, बुझ्नु भइरहेको छ है। ल ठिक छ, फर्म चाहिँ हामी भोलिदेखि कन्टिन्यू गर्छौँ भने आज हामीले अहिले जति जति पढ्यौँ त्यही अनुसार हामीले फोटोसपमा डिजाइन क्रिएट गर्न थाल्छौँ है त। सिम्पल हामी फोटोसपमा अलिकति घुसौँ है त। ल हिजो हामी जतिमा घुसेको थियौँ त्योभन्दा अलिकति घुसौँ। ल फोटोसप खोल्दै गर्नुहोस् सबैजनाले please।
Yes, open, open, already open छ।
ओके,
भन्न थाल्यो भने सुनिरहेको हुन्छ क्या।
ल यो पेजसम्म हामी सबजना आएको, यो फाइल एउटा क्रिएट गरेर। सो हामीलाई थाहै भइसक्यो पिक्सल्स भनेको के हो भनेर पनि थाहा भयो, इन्चेस हामीलाई थाहै भयो कुरा है, सेन्टिमिटर्स भयो, मिलिमिटर्स भयो, पोइन्ट्स भयो। पिकास भनेको हाम्रो देशमा युज हुँदैन। पिकास भनेको चाहिँ something is equals to 6 inches equals to 1 pikas, 6 pikas equals to 1 inches भनेको तपाईँलाई थाहा छ?
सुन्ने
सुन्न चाहिँ सुने तर बाहिर मात्रै युज भइरहेको हुन्छ भन्ने कुरा चाहिँ छ। नेपालमा चाहिँ यस्तो पिकासमा चाहिँ क्यालकुलेट मेजर चाहिँ हुँदैन अलमोस्ट है। 16 बिट भनेको कलरको बिटहरू, अघि जस्तै हामीले कलर देख्यौँ नि 12 सेड्स अफ कलर्सहरू, त्यो चाहिँ 16 बिट्स अफ कलर्सहरू चाहिँ यसले युज गरेर हुन्छ। So more bit of color more color accuracy चाहिँ हुन्छ, कलर एक्युरेसी चाहिँ बढाउँछ यसले। हामीले छान्दाखेरि अब त्यस्तो फरक चाहिँ पर्दैन, तर 16 बिटले चाहिँ अलिकति कलर एक्युरेसी चाहिँ बढाउँछ है।
लाइक डिजाइनहरू एडभान्स गर्नु छ भने
एडभान्स ग्रेडियन्ट धेरै कलर युज गरेको छौँ भने डिजाइनमा धेरै कलर युज गरेको छौँ
लाइक बुक डिजाइन गर्दैछौँ भने लाइक हामी कसैको
पोस्टर धेरै कलर गरेर बिग बढ्छ।
सपोज हामीसँग ग्रेडियन्ट नै ग्रेडियन्ट भएको कलर छ, ग्रेडियन्ट भनेको जुन हुन्छ मिक्सचर अफ कलर्सहरू, कलर्स अफ कलर्सहरू बनाइएको छ भने चाहिँ तिनीहरूलाई चाहिँ हामीले कलर्स युज गर्ने है।
त्योभन्दा बढी 30 युज
ओ 32 बिट युज गर्दा नि हुन्छ, त्योभन्दा पनि बढी छ भने चाहिँ होइन। अब धेरै कलर्सहरू देखिरहेको छ भने
चुज गरिराख्ने, लाइक चाहियो भने मात्र युज गर्ने कि लाइक
सो 32 बिट मात्रै हामीले युज गरेको भने पनि तपाईँ नर्मल बिटमा कलर युज गर्दा फरक चाहिँ पर्दैन।
परेन, किनभने पनि हामी सपोर्ट चाहियो भने चाहिँ डिजाइन त्यो डिफल्ट युज गर्नुभन्दा युज गरिराख्ने सजिलो।
चाहिने सजिलो हुन्छ। अब तपाईँले धेरै कलर युज गर्दै जाँदाखेरि आफै बाइट कलर चुज गर्दै जान्छ।
हामीलाई युज गर्दा 30 बिट हुन्छ।
अब मैले रिकमेन्ड गर्दा चाहिँ
कि फाइलको साइज बढ्छ त्यसले गर्दा
फाइलको साइज त्यस्तो फरक चाहिँ पर्दैन, तर 32 बिट राख्नुभयो भने चाहिँ त्यसले एउटै कलरलाई पनि धेरै कलर्समा बदलिदिन सक्छ क्या त्यसले चाहिँ।
हामीले सेलेक्ट गर्छौँ र मतलब बदलिन्छ
सो मैले ब्लू कलर मात्र छ नि त, ब्लू कलर मात्र छ। 16 बिट 30 बिट हुँदाखेरि चाहिँ यसलाई नै यसले अझ कन्ट्रास्टिङ अझ एकुरेट बनाउन अझ लाइट कलर आउन सक्छ।
अझ लाइट
त्यही भएर चाहिँ हामीले 16 बिट गर्दा लाइट 16 बिट गर्दा है। ल एडभान्स अप्सनमा धेरै केही छैन। कलर प्रोफाइल फिल्टर्सहरू सबै गरेर प्रोभाइड गर्ने फिल्टर्सहरू यो नि बुझ्छौँ हामी अहिले है, त्यसलाई अहिले ध्यानमा नराख्नु।
त्यहाँ त्यो त त्यही सेट गर्नु।
अहिले यसरी नै चेक गरेर राख्नुहोस्। अहिले रिजोल्युसन हामीले यसरी नै राख्दा नि भयो भने पिक्सल्स चाहिँ विथ हामीले 3050 राख्छौँ भने 1380 राख्छौँ,
कति लाग्छ? 30 1000
1080। हेर्नुहोस् त स्क्रिनमा, हेर्नुहोस् ल, स्क्रिनमा हेर्नुहोस् त, स्क्रिनमा हेर्नुहोस्, यो 1080 बाई 1350
क्लियर देखिरहेको छ नि यहाँ सानो अक्षरमा। 150 1350।
1350 है त। रिजोल्युसन हामीले 300 राखिदिउँ
300,
है त। यति चाहिँ हामीले बुझ्नु छ। हजुर, 1350
1350, resolution, 16 bits, RGB colors, white, color
RGB color light.
Sir,
चाहिँ
Yes.
hello, excuse me sir.
के तपाईँ त्यो डिफल्ट सेटिङमा चाहिँ एसआरजिबी छ, तपाईँले त्यहाँ
यसमा तपाईँको एसआरजिबी देखाइरहेको छ हो, तर हजुरहरूले डन कलर म्यानेजमा राख्ने हो है।
हजुर, त्यो गर्ने किन भयो?
प्रियङ्काजी हजुर बोल्दै हुनुहुन्थ्यो के के भएको हो?
हजुर, हजुरले स्क्रिन सेयर गर्नु भएको हो र स्क्रिन पुरै ब्ल्याक देखाइरहेको छ कि।
ए हो, thank you for informing, thank you, thank you. केही छिनमा कहिले काहीँ हुने रहेछ कि यस्तो है, भन्नुभयो, धन्यवाद। अहिले देखाइरहेको होला, हेर्नुहोस् त, देखाइरहेको छ।
अँ, रोक्न हेर्दैछु।
ल हुन्छ।
अँ, देखाएको छ। हो, यो क्लिपबोर्डहरू यिनीहरू मेरोमा डाइरेक्ट यसरी खुलेन कि होम गर्दाखेरि पनि। मेरो चाहिँ डाइरेक्ट के भनेको छ भने रोक्नु।
कस्तो दुइटा मात्र? ए रिसेन्टमा बढी देखाइरहेछ। ए ठिक छ, ठिक छ।
डिफल्ट फोटोसप साइज मात्रै आएको छ क्या।
ए नो प्रब्लम, के पनि भएन, त्यो आत्तिनु पर्दैन त्यसमा चाहिँ। सो तपाईँले यता मात्रै हेर्ने हो कि यता यो कुनै पनि हेर्नु परेन हजुरले है, यता कुनै पनि हेर्नु परेन हजुरले। हजुरले के हेर्नु पर्यो, यो मात्रै हेर्नु पर्यो हजुरले, बुझ्नुभयो?
हजुर।
सो विथ 1080 राख्नु पर्यो, हाइट 1350 राख्नु पर्यो, रिजोल्युसन 300 राख्नु पर्यो, त्यही अनुसार सबै डिफल्ट सेटिङ्स चाहिँ मिलाउनु पर्यो हजुरले। सो एउटा एड चाहिँ के भन्दाखेरि हेर्नु ल, प्रिसेट डिटेल्स छ यता।
ए ल,
सो यसमा चाहिँ नाम, आफ्नो प्रोजेक्टको नाम चाहिँ राख्ने हो है, पिएचडी फाइलको नाम चाहिँ राख्ने।
लाइक हामी के को बारेमा गरिरहेको छ राख्ने चाहिँ
आफूले जस्तै हजुरले एउटा कुनै डिजाइन, हजुर डे 3 प्रोजेक्ट लेख्दा नि हुन्छ है, डे 3 राख्दा नि भयो है त।
डे 3 प्रोजेक्ट।
ल let's go. So यो चाहिँ इन्स्टाग्रामको डिफल्ट साइज हो क्या है। प्रियङ्काजी हजुर डन हुने भयो, सकाउनु भयो हजुरले, आउनुभयो, हामीसँग आउनुभयो हजुर।
गर्दै थिएँ मैले त्यो एकचोटि यसो मैले फोटै खिच्छु है, रोक्न। यसको त देखाइदिनु न वाइड लेन्थहरू। म मिलाउँछु यता।
ए हुन्छ हुन्छ, ल हेर्नुहोस् त एकैछिन है त।
2 मिनटै, म फोटो खिचिहाल्छु।
ल हुन्छ, खिचेपछि भन्नुहोस् न है।
ल, भयो।
भयो है, ल ओके, ल यति आइसक्यो। म तपाईँहरूलाई टुल्सहरू सर बुझाइदिन्छु है। ल सुन्नुहोस् ल त, अब एकचोटि थोरै सर म टुल्सहरू बुझाइदिन्छु, एक्सप्लोर गरौँ टुल्सहरू। त्यही अनुसार आज एउटा सानो डिजाइन आफूलाई जस्तो मन लाग्छ त्यस्तो एउटा डिजाइन कम्प्लिट गरेर हामी घर जान्छौँ है त। आज चाहिँ डिजाइन एउटा बनाएर इमोजी एउटा क्रिएट गर्छौँ फर्स्ट डे चाहिँ। आज हामीलाई जस्तो फिल भइरहेको छ त्यस्तै खालको वाला इमोजी क्रिएट गर्छौँ एकछिन। तर म टुल्स चाहिँ बुझाइदिनु पऱ्यो नि त, हजुरहरूले कसरी गर्नुहुन्छ होइन त, म टुल्स चाहिँ बुझाइदिन्छु भनेर खोजेँ कि है, पहिला टुल्स सिकाउँछु अनि ल हेर्नुहोस् है त। मुभ टुल भनेर लेखिरहेको छ फर्स्ट टुल, ठिक छ? सबैजनाकोमा यस्तै आइरहेको छ हो छैन? यस्तै यस्तै हो। सो हजुरहरूले एकछिन होभर गर्नुहुन्छ भने चाहिँ हेर्नुहोस् ल, सबैजनाले यस्तै राम्रोसँग हेर्नुहोस्, होभर गर्नु भएको छ हुनुहुन्छ भने चाहिँ यसमा मुभ टुलमा पनि एउटा भिडियो प्ले हुन्छ
The Move tool is an essential part of Photoshop, allowing you to move not only individual layers, but entire.
यसरी है। अब हामीले हेरिराख्नु परेन है, ठिक छ। अब मैले कुनै पनि एउटा सेप बनाउँछु रे, यता सेप्सहरू छ, rectangle tool, ellipse tool, triangle tool, polygon tool सबै यतै छ। ओके, सो मैले एउटा रेक्ट्याङ्गल टुल यता एउटा क्रिएट गरिदिएँ अरे, ठिक छ।
अब मैले यसलाई मुभ कसरी गर्नु त हैन, मुभ गर्नलाई के गर्नु पर्यो, यसलाई क्लिक गर्नु पर्यो, मुभ टुललाई क्लिक गर्नु पर्यो, अनि यसलाई यसरी मुभ गर्नु पर्यो है कुनै पनि साइडमा। हो, सिम्पल छ, सिम्पल छ है, ठिक छ। सो मैले यसलाई यता तपाईँहरूको auto selected show transform tools भन्ने चाहिँ ओपन छ कि छैन? अन छ, अन छ। ल सबैजनाकोमा अन गर्नुहोस्, अन नभएकोहरूमा चाहिँ टिक गर्नु पर्यो। तपाईँहरूकोमा देखाएकै छैन हो।
देखाएकै छैन है सर हाम्रोमा त त्यो।
त्यता एरो लेखेर भन्छ।
सो सेटिङ्समा एकचोटि त्यहाँ सबभन्दा साइडमा तपाईँको सेटिङ्सवाला बटन चाहिँ छ, यता हेर्नुहोस् त। यो बटनमा एकचोटि क्लिक गर्नुभयो भने चाहिँ यता नदेखाउनेहरूको चाहिँ यहाँ देखाउँछ है। बुझ्नुभयो प्रियङ्काजी?
हेर्दैछु। मेरोमा चाहिँ सेटिङको उसै देखाएको छैन।
प्रियङ्काजी के देखाएको छैन भन्नुभयो हजुरले?
सेटिङको त्यो उस नै देखाएको छैन भनेको।
यस्तो गर्नुहोस् भयो, मलाई एकचोटि स्क्रिन सेयर गरिदिनुहोस् त।
कति काम मिल्छ होइन।
ल त्यति बेलासम्म हजुरहरू एकचोटि रेक्ट्याङ्गल सेप्सहरू एकचोटि कसरी चल्ने रहेछ एकचोटि बनाउँदै गर्नुहोस् ल है। एकचोटि एक्सप्लोर गर्दै गर्नुहोस्, कसरी चाहिँ बन्दै रहेछ सेप्सहरू भनेर एक्सप्लोर गर्दै गर्नुहोस्, म अर्को प्रब्लम चाहिँ सल्भ गरिदिइहाल्छु ल त।
देखायो।
एकचोटि देखाइसक्यो। अब मुभ टुलमा जानुहोस्, फर्स्ट टुलमा जानुहोस्, मुभ टुलमा, मुभ टुल छ, हजुर हजुर त्यो मुभ टुल भन्छ है त त्यसलाई।
यो हो।
क्लिक गर्नुहोस् हजुर त्यसमा
गर्यो।
क्लिक। तपाईँको माथि सो ट्रान्सफर्म टुल्स पनि अनलक छ, अटो सेलेक्ट पनि अनलक छ है त।
ए ओके भन्छ, मुभ टुलमा गएपछि बल्ल भयो।
ल
यस।
ल thank you. Screen off गर्दा हुन्छ ल। अब स्क्रिनमा हेर्नुहोस् सबैजनाले। I hope screen share भइरहेको छ, भएको छैन भने प्लिज भन्नुहोस् है त। सो मैले के गरेँ, एउटा रेक्ट्याङ्गल सेप बनाएँ, त्यसलाई मैले मुभ गर्नलाई के गर्नु पर्यो, एउटा कुनै पनि एउटा मुभ टुल लिएँ मैले, मुभ टुलले यसरी मैले मुभ गर्न मिल्यो। सो ट्रान्सफर्म गर्नलाई पनि मैले यता हेर्नुहोस् ल, यमान, यो name is Yaman right? Okay ल हेर ल स्क्रिनमा यस्तो गरेर मैले ट्रान्सफर्म गर्न मिल्यो यसलाई हो। सो मैले कतै पनि केही पनि क्लिक नगरिकन ट्रान्सफर्म गर्दाखेरि चाहिँ यसरी ट्रान्सफर्म अल साइडबाट ट्रान्सफर्म हुन्छ यो हो। सो मैले यसलाई सिफ्ट गरेर ट्रान्सफर्म गर्ने, सिफ्ट गरेर यो साइडबाट यसरी तान्ने हो भने चाहिँ एउटा साइडबाट ट्रान्सफर्म हुन्छ। ओके, सिफ्ट खिचेर तान्ने हो भने चाहिँ ट्रान्सफर्म चाहिँ आफै अटो, हामीले ट्रान्सफर्म कन्ट्रोल अन गरिसकेपछि आफै यो ओपन हुन्छ ट्रान्सफर्म चाहिँ यसरी नै। बुझ्नुभयो? बुझ्नुभयो है? बाई डिफल्ट अटोमेटिक सेट हुन्छ। सो मैले यसलाई अफ गर्ने हो भने चाहिँ होइन, यसलाई अफ गर्ने हो भने चाहिँ मैले यसलाई क्लिक गर्ने हो फर्स्टमा, अनि कन्ट्रोल टी गर्ने हो है, कन्ट्रोल टी गर्ने हो। मैले यसलाई अफ गर्ने हो भने चाहिँ, so control transform control off गर्ने हो भने चाहिँ है के गर्नु पर्यो, मैले यसलाई सेलेक्ट गर्नु पर्यो फर्स्टमा हो, अनि कन्ट्रोल टी गर्नु पर्यो, अनि यो आफै आउँछ। बुझ्नुभयो? कन्ट्रोल टी कस्तो ट्रान्सफर्म भनेर लेख्दा हुन्छ है। ल अहिलेको लागि मैले ट्रान्सफर्म कन्ट्रोल्स हजुरलाई सजिलो हुन्छ भनेर मैले अन गरिदिइराखेँ है त। ल अब let suppose मलाई यो साइडबाट मात्रै तान्नु छ भने के गर्नु पर्यो भने मैले हजुरहरूलाई सिफ्टसँग मैले तान्नु पर्यो हो। कुनै पनि साइडबाट सिफ्टसँग तान्ने हो भने त्यसले स्ट्रेच गर्छ, स्ट्रेच गर्छ। सो मैले अल्ट थिचेर तानेँ भने के हुने रहेछ त, चारैतिरबाट आउँछ हो। ठिक छ, चारैतिरबाट यसरी स्ट्रेच हुन्छ। ठिक छ, सिम्पल छ है, गाह्रो छ, बुझ्नु भइरहेको छ? के खोलिरहेको छ भन्नुभयो हो? ल यस्तै है त।
एउटा सोलिड कलर राखौँ, व्हाइट राखौँ। ल ठिक छ है। ल हेरौँ ल त सबैजनाले यसरी नै अल्ट क्लिक गरेर मैले तान्ने हो भने सबै साइडबाट यसले उत्तिकै रेसियोबाट चाहिँ स्केल गरिरहेको हुन्छ। सिम्पल छ है। सो यसलाई चाहिँ रेडियस भन्छ। यो जुन बटन तपाईँले देखिरहनु भएको छ नि एजेसमा रेक्ट्याङ्गल बनाउँदाखेरि एजमा बटन देखिरहनु भएको छ, यो बटन हजुर
कलर चेन्ज।
Black colour. So colour कसरी चेन्ज गर्नु पर्यो भन्दाखेरि यता तपाईँहरूले दुईवटा बक्स देख्नुहुन्छ हो। मैले यो बक्सलाई यसरी क्लिक गरेँ भने पनि यसले कलर पहिल्यै चेन्ज गरेर हामीले गर्छौँ भने यस्तो हेर्नुहोस् ल, मैले रेक्ट्याङ्गल क्लिक गरेँ फर्स्टमा, यता हेर्नुहोस् सबैजना पहिला एकैछिन यता हेर्नुहोस् ल है। मैले यताबाट पहिला कलर चुज गरेर गर्ने हो भने चाहिँ यसले पहिल्यै यसरी ब्ल्याक दिन्छ है, यसरी ब्ल्याक दिन्छ भने मैले अब यसको कलर चेन्ज गर्ने हो भने चाहिँ रेक्ट्याङ्गलमा जानु पर्यो फर्स्टमा, अनि फिलमा गएर माथि फिल भन्ने अप्सन छ, फिलमा गएर कुनै पनि कलर चेन्ज गर्न मिल्यो। ओके, मैले रातो बनाइदिएँ अहिलेको लागि, चेन्ज गर्नुभयो कलर, ठिक छ है, ठिक छ। ल अब मैले यसलाई क्लिक गरेँ, यसमा एउटा चारवटा बटन्सहरू एजेसमा देखाइरहेको छ हो। बटन देखाएन, देखाएन, अलिकति जुम गर्नुहोस् त यसलाई, कन्ट्रोल प्लस प्लस जुम भयो, बटनै भयो। कालोमा पनि देखाउँछ, देखाउँछ। तपाईँले यसलाई सेपबाट पनि हटाइदिनु भइसक्यो क्या। सो सेपमा चाहिँ यस्तो हुन्थ्यो, हेर्नुहोस् त।
तपाईँले बनाउनु मैले बनाएको
अब मैले बनाएँ तर तपाईँले चलाउनु भएर चाहिँ त्यसरी भएको रहेछ क्या। नो प्रब्लम, ठिकै छ। यसलाई के गरौँ भन्दाखेरि हटाइदिउँ, एउटा न्यू फाइल क्रिएट गरौँ। साइज हाम्रो डिफल्टमा पिक्सल्स हेरौँ 1080 1350। ओके गरेँ। ए घर बसिरहेको छ।
त्यो ब्याकग्राउन्डमै गरेर अर्को सेप बनाउँदा नि त्यही माथि नै गर्नुपर्छ, लेयर छुट्टै नै भइरहेको छैन।
राइट राइट, कुन फोटोसप हो यो?
22
ए 22 भएर त्यस्तो भएको हो भनेपछि ल ठिक छ। त्यही भएर हजुरलाई अलिकति हायर सफ्टवेयर चाहिँ डाउनलोड गर्नु भनेको हजुरलाई हिजो मैले भनेको थिएँ नि हजुरलाई 25 डाउनलोड गर्नुहोस्, 23 भन्दा माथि चाहिँ डाउनलोड गर्नुहोस् क्या है। 23 भन्दा माथि चाहिँ डाउनलोड गर्नुहोस्, आजै डाउनलोड गर्नुहोस् ल। कन्ट्रोल टी थिच्यो भने अब तपाईँकोमा चाहिँ कसरी गरेर देखाउने भन्दाखेरि यस्तै हुन्छ कि फेरि सबैजनाकोमा अर्कै छ अप्सन्सहरू, हजुरकोमा मात्रै छुट्टै अप्सन हुन्छ क्या। यसमा चाहिँ के गरेर अप्सन क्लिक गर्ने हो भन्दाखेरि ट्रान्सफर्म क्लिक गर्ने होइन, कन्ट्रोल टी गर्नुपर्छ यसमा चाहिँ। यसरी कन्ट्रोल टी चाहिँ गर्नै पर्छ होइन। अब मैले रेडियस निकाल्नलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो पनि देखाउँदैन के फेरि
ट्रान्सफर त यहीँबाट पनि होला होइन।
होइन। ल यताबाट पछि है त, तपाईँकोमा पनि सेम देखाउँछ, त्यो रेडियस पनि देखाइरहेको छ है तपाईँकोमा। ल अब त सबैकोमा सेम देखाइरहेको छ नि होइन। ल ठिक छ, हेर्नुहोस् ल। अब मैले यो रेडियसलाई एजलाई चाहिँ मैले यसरी पुल गरेँ भने चाहिँ यसले के गर्ने रहेछ त हेर्नुहोस् त। हल्का मैले पुल गरेँ, यसले कर्भी एरिया एउटा क्रिएट गर्छ हो। कुनै पनि बक्समा हामीले यो रेडियस चाहिँ कसरी युज गर्नु पर्यो, एउटा कर्भी बक्स बनाउनलाई युज गर्नुपर्ने पर्यो है। सो यो कर्भीले चाहिँ डिजाइन थ्योरी अनुसार है, डिजाइन थ्योरी अनुसार चाहिँ सार्प भनेको चाहिँ अलिकति अनफ्रेन्डली भाइब, अलिकति प्रोफेसनल काइन्ड अफ थिङ होइन, अलिकति स्ट्रिक्ट सार्प खालकोवाला हुन्छ भने हामीले अलिकति यसलाई अलिकति रेडियस मात्र राखिदिन्छौँ, अलिकति कर्भ राखिदिन्छौँ भने चाहिँ वे ओपन टु फ्रेन्डसिप खालकोवाला होइन, हामी चाहिँ अलिकति फ्रेन्डली भाइब दिन थाल्छौँ कि, बुझ्नुभयो? सो कुनै पनि बटनहरू हामीले हेर्छौँ भने चाहिँ कहिले पनि सार्प एजेसमा हुँदैन कि है, सार्प एजेसमा कहिले पनि हुँदैन। किन हुँदैन? Because त्यो बटन क्लिक गर भनेर उसले भन्नलाई चाहिँ के गर्नु पर्यो, फ्रेन्डली भाइबले भन्नु पर्यो नि त होइन। फ्रेन्डली भाइबले भन्नु भएको भएर उसले कर्भमा राखेको हुन्छ क्या, बुझ्नुभयो? यो कर्भमा चाहिँ किन राख्ने त? Because sharp edges equals to अलिकति अफ भाइब, अलिकति off friendly vibe, out of friend vibe खालकोवाला हुन्छ नि कि, बुझ्नुभयो? अलिकति थ्योरी मात्रै घुसाइदिएको है त। ल है त, मैले यसरी एड गर्न मिल्यो भने मैले अब एउटा मात्र कर्भ पुल गर्नलाई के गर्नु पर्यो त? अल्ट क्लिक गरेर यसरी पुल गर्नु पर्यो हो, अल्ट क्लिक गरेर यसरी पुल गर्नु पर्यो। अलिकति हातमा चलाउन थाल्नुभयो भने चाहिँ अलिकति त्यो हुन्छ। ल मसँगै चलाउनुहोस् ल हजुरहरूले पनि है त, हातमा अलिकति हात बसोस्। ल बुझ्नुभयो यतिसम्म है त। ल रेक्ट्याङ्गल सेप्सहरूमा अझ हामी बिस्तारै डिप डाइभिङ गर्छौँ भने अहिले त्यो बाहेक अरू कति अरू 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 कुराहरू पनि हेरौँ है त। ल यता हेर्नुहोस् सबैजनाले, अब यसमा हामीले क्लिक गरेर राइट क्लिक गर्छौँ भने, मुभ टुलमा राइट क्लिक गर्छौँ भने अर्को एउटा आर्टबोर्ड टुल भनेर पनि छ हो। मैले आर्टबोर्ड टुलमा क्लिक गर्छु भने यसले के एउटा अर्कै छुट्टै एउटा आर्टबोर्ड बनाउनलाई कर्सर दिन्छ। सो मैले आर्टबोर्ड कसरी बनाउनु पर्यो? यस्तै गरेर बनाउनु पर्यो। यसरी आर्टबोर्ड बन्ने बित्तिकै अब के हुन्छ, यसले प्लस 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 आइकन दिन्छ। सो आर्टबोर्ड भनेको के हो भन्दाखेरि एउटा आर्टबोर्ड भनेको एउटा क्यानभास हो है। मैले प्लस गर्छु भने अर्को आर्टबोर्ड खोलिन्छ, एउटा बोर्ड हो जुनमा चाहिँ हामीले छुट्टै काइन्ड अफ डिजाइन्सहरू बनाउन सक्छौँ, बुझ्नुभयो? सो मैले let's suppose अहिले प्लस गरेर मात्र गऱ्यौँ भने चाहिँ एउटा आर्टबोर्ड मात्र कपी गर्छ यसले हो, कपी गर्छ आर्टबोर्ड। सो मैले अल्ट क्लिक गरेर चाहिँ प्लस गर्छु भने के हुने रहेछ, डुप्लिकेट गर्छ ठ्याक्क, बुझ्नुभयो? सजिलो छ, गाह्रो छैन नि। ल ठिक छ, ल कन्ट्रोल जेड गरेँ। सो आर्टबोर्डमा हामी नजाउँ अहिले, आर्टबोर्ड के पनि चाहिँदैन अहिले हामीलाई हो। हामीलाई अहिले आर्टबोर्ड बाहेक सेलेक्सन टुलमा जाउँ, जुनलाई चाहिँ मार्क्यू टुल पनि भनिन्छ। सो मार्क्यू टुल भनेको चाहिँ के हो त है त, कुनै पनि एलिमेन्टलाई सेलेक्ट गर्न मिल्छ मार्क्यू टुलले, ठिक छ। सजिलो भाषामा चाहिँ सबै कुनै पनि एलिमेन्ट्स भनेको के हो, लाइन्स, सेप्स, कलर्स होइन, टेक्स्ट, तिनीहरूलाई सेलेक्ट गर्न मिल्छ मार्क्यू टुलले चाहिँ है। सजिलो भाषामा चाहिँ त्यही हो। सो मैले मार्क्यू टुल लिएँ, यति सेपलाई चाहिँ मैले सेलेक्ट गरेँ है त, सेपलाई सेलेक्ट गरेँ, ब्याकग्राउन्डलाई लिँदैन, ब्याकग्राउन्डलाई लिँदैन है त। सो मैले सेपलाई मात्र गरेँ। अनि अब के गरेँ मैले भन्दाखेरि अब यो सेपमा मैले जे पनि गर्न मिल्यो। सो मैले ब्रस टुल भन्ने अप्सन छ यता है, मैले यसमा घुसाउनु पर्यो ब्रस टुल चाहिँ। मैले ब्रस टुललाई क्लिक गरेँ, ओके, ब्रस टुललाई क्लिक गरेँ। अब मैले यता कन्ट्रोल यता अर्को एउटा लेयर खोल्नुपर्छ ब्रस टुल युज गर्नको लागि चाहिँ, सो मैले लेयर एउटा क्रिएट अ न्यू लेयर भन्ने अप्सन छ यता, मैले लेयर एड गरेँ। सो यसलाई मैले के नेम गरिदिएँ, ब्रस भनेर नेम गरिदिएँ हो, ब्रस भनेर नेम गरिदिएँ। सो मैले यता ब्ल्याक कलर सेलेक्ट गरिरहेको छु हो, कालो कलर सेलेक्ट गरिरहेको छु, थोरै सानो बनाएँ, कसरी बनाउने म भनिदिन्छु अहिले है। सो मैले यसरी पेन्ट गरेँ भने चाहिँ यो सेलेक्सन टुलमा मात्रै पेन्ट गर्छ, हामीले जति बाहिर पेन्ट गरे पनि यो सेलेक्सन टुलमा मात्र पेन्ट गर्छ। सिम्पल यति बुझ्नुहोस् अहिलेको लागि सेलेक्सन टुल भनेको के हो भनेर है। यो बाहेक अरू धेरै कुराहरू छ सेलेक्सन टुलमा, जुन चाहिँ हामी बिस्तारै भास्टली सिक्दै जान्छौँ है त। सेलेक्सन टुलमा पनि माथिको भन्नाले बुझिनँ मैले। ब्रस टुल लिएँ मैले, ब्ल्याक पेन्ट गरेँ, म ब्रस गरेँ।
त्यो जुन चाहिँ त्यसको जुन चाहिँ टप पार्टमा चाहिँ भयो, त्यो पार्टमा चाहिँ ब्ल्याक।
त्यो पार्ट मात्र ब्ल्याक हुने भयो। त्यसको लागि चाहिँ कस्तो अर्कै गर्नुपर्छ त्यसको लागि चाहिँ हेर ल, मैले यसलाई ब्रस भनेर नेम गरेँ हो। अब यसलाई मैले कालो पेन्ट गरिदिएँ, ठिक छ। अब अहिले कन्ट्रोल डी गरेँ भने डिसेलेक्ट हुन्छ, यो बाहिरको बोर्डर त हटाउनु पऱ्यो नि त। सो डिसेलेक्ट गरिदिनु पहिला सुरु हो। यति गरेर अब मैले यता क्लिपिङ मार्क्स राख्नुपर्छ त्यसको लागि चाहिँ है, यसरी क्लिपिङ मार्क्स राख्नुपर्छ त्यसको लागि चाहिँ, बुझ्नुभयो है। त्यसको लागि चाहिँ छुट्टै। ल अहिलेको लागि यति मात्रै बुझ्नुहोस्। सो त्यस्तै गरेर rectangular, elliptical, single row marquee tool र सिङ्गल कलम मार्क्यू टुल भनेर दिएको छ त्यसमा हो।
जुन चाहिँ सेम हामीले सेलेक्ट गर्नलाई नै युज गर्ने हो, त्यसमै डिफ्रेन्ट डिफ्रेन्ट सेप्समा हुन्छ त्यो चाहिँ है, त्यति गाह्रो छैन भने यसमा अब लासो टुल भनेर छ। लासो टुलमा चाहिँ selection brush tool, lasso tool, polygonal lasso tool र म्याग्नेटिक लासो टुल छ। सो यसको लागि चाहिँ हामीले के गरौँ भन्दाखेरि एउटा कुनै पनि गुगलबाट चाहिँ एउटा फोटो लिएर आउँ ल, यसरी एउटा म्यानको फोटो लिएर म्यान सर्च गरिदिँदा पनि भयो, जे सर्च गर्दा पनि भयो है त। हजुर, एउटा म्याग्नेटिक लासो टुल होइन, इमेज चाहिँ लिएर आउँ न गुगलबाट, सबैजना लिएर आउनुहोस् त तानेर। हजुर, प्रिफरेबली अलिकति व्हाइट ब्याकग्राउन्ड चाहिँ होस् ल, प्लेन ब्याकग्राउन्ड चाहिँ होस् ल, सकेसम्म चाहिँ। सो मैले लिएर आउँदाखेरि चाहिँ कुनै पनि इमेजमा यसरी कपी गर्ने, यता हेर्नुहोस् एकचोटि, यसरी कपी गर्ने, राइट क्लिक गरेर कपी गरेर यता ल्याएर कन्ट्रोल भी थिच्यो भने आफै आउँछ है त। बुझ्नुभयो? सकिन्छ, बुझ्नुहुन्छ है त्यो त। ल लिएर आउनु भयो हजुरहरूले, लिएर आउनु भयो, ल्याउनु भयो, ल ओके, अल गुड भइसकेपछि मलाई भन्नुहोस् ल, नयाँ लेयर बनाउनु पर्दैन, कन्ट्रोल सी गर्ने, कन्ट्रोल भी, कन्ट्रोल सी होइन, राइट क्लिक गर्ने, कपी गर्ने, अब गरिदिनुहोस्, कन्ट्रोल भी गरिदिनुहोस्। आयो? किन त्यसो नि not on है, ठिक छ है। अनलाइनहरू हामीभन्दा ढिला हुनुहुन्छ भने चाहिँ प्लिज भन्नुहोस् ल। सो यो लासो टुलले चाहिँ के गर्छ भन्दाखेरि बेसिकली हामीले फ्री फर्म घुमाउन मिल्छ हो लासो टुलले। सो एकचोटि ट्राई चाहिँ गरौँ कसरी चाहिँ चल्ने रहेछ यो भनेर। सो मैले यसरी लासो टुललाई चाहिँ यसरी नै लाने हो, फ्री फर्म लाने हो, यसरी लाने हो हामीले फ्री फर्म लासो टुललाई चाहिँ, बुझ्नुभयो? यसरी फ्री फर्म लाने हो। यसले चाहिँ एकुरेट सिलेक्सन चाहिँ दिँदैन लासो टुलले चाहिँ, ठिक छ। ल मैले कन्ट्रोल डी गरेँ भने डिसेलेक्ट हुन्छ। अब यो सेलेक्ट भएको पार्टलाई कन्ट्रोल डी गरेँ भने डिसेलेक्ट हुन्छ। सबैजनाले कन्ट्रोल डी गरिदिनुहोस् प्लिज। भयो, ल डन है त। अब हामी अलिकति अलिकति फास्टमा जान्छौँ। सेलेक्सन ब्रस टुल भन्ने अप्सन छ है त। मैले यसलाई क्लिक गरेँ भने चाहिँ एउटा यसले के दिन्छ, हामीले अब यसरी ननवाला अप्सन देखाइरहेको छ भने चाहिँ हामीले के गर्नु पर्यो, फर्स्टमा पहिला लेयरलाई क्लिक गर्नु पर्यो अनि आफै यो वाला अप्सन आउँछ। अल गुड, ठिक छ, हो आइरहेको छ, सेम आइरहेको छ सबजनाकोमा है। ल यता हेर्नुहोस् ल, मैले यता राइट क्लिक गरेर सेलेक्सन ब्रस टुलमा क्लिक गरिसकेँ। हजुरले गर्नुभयो छैन? आयो, भेटाउनु भयो छैन? छ, किन हुँदैन? छ। सेलेक्सन ब्रस टुल यही टुल है, सेम टुल। अब तपाईँले लेयरमा क्लिक गर्नु पर्यो। फर्स्टमा कुन लेयरमा क्लिक गर्नु पर्यो? जुन मान्छेवाला लेयर छ त्यसलाई क्लिक गर्नु पर्यो। लेयर कता थाहा छ है हजुरलाई? लेयरमा मान्छेवाला लेयरलाई चाहिँ क्लिक गर्नु पर्यो हजुरले। गर्नुभयो? गर्नुभयो, ल अल गुड है त। अब मैले यसमा चाहिँ आएर मैले मान्छेलाई अलिअलि यस्तो यस्तो एकुरेट गरेर क्लिक गर्छु भने चाहिँ यसले चाहिँ हल्का हल्का चाहिँ दिन चाहिँ दिन्छ, तर ब्रस युज गर्नुपर्छ हामीले यसमा, यसरी ब्रस गर्नुपर्छ, ओपेसिटी घटाउनु पर्दैन। यसरी हामीले यसमा पनि एकुरेट चाहिँ हुँदैन यसरी, बुझ्नुभयो? त्यसरी डिटेलमा गरेर राख्नु परेन, अहिले हामीले प्र्याक्टिसको लागि मात्रै गर्न खोजेको है त। ल यसरी राख्यौँ भने चाहिँ यसले सिलेक्सन त लिन्छ तर एकुरेट सिलेक्सन फेरि लिँदैन यसले, हो ठिक छ। त्यही भएर हामीले यसलाई पनि कन्ट्रोल जेड हो, त्यो क्विक सेलेक्सन टुल हो, यो अर्कै सेलेक्सन टुल हो कि, त्यही भएर है त।
यो सेलेक्सन ब्रस टुल, त्यो क्विक सेलेक्सन टुल हो क्या है। क्विक सेलेक्सन टुलमा चाहिँ हामी जान्छौँ अहिले है त। अब लासो टुलबाट यहाँ पोलिगोनल टुल भन्ने अप्सन छ तपाईँकोमा, हेर्नु त छ पोलिगोनल टुल। अब पोलिगोनल टुलमा जाउँ फेरि एकचोटि, ल है त। गयौँ हामी, सबजना जानुभयो ल है त। अब यसमा चाहिँ पोलिगोनल टुलमा चाहिँ हामीले एक पोइन्टमा क्लिक गर्छौँ हो, एउटा पोइन्टमा क्लिक गर्छौँ। स्क्रिनमा हेर्नुहोस् न एकचोटि है सबैजनाले, एउटा पोइन्ट क्लिक गरेँ, अर्को पोइन्टमा गएर यसरी क्लिक गर्ने, फेरि यसमा क्लिक गर्ने। सो बेसिकली पोइन्ट्सहरूले क्लिक गर्दै बनाउने हो यो पोलिगोनल टुल चाहिँ। अब तपाईँले मेस गर्नु भने ब्याक स्पेस थिच्ने, तर ब्याक स्पेसले नि भएन भने चाहिँ हामीले सिधै रिउन गर्नुपर्छ यसलाई यस्तै गरेर, जुनले गर्दाखेरि चाहिँ हाम्रो पुरै डिजाइन बिग्रिन्छ। पोलिगोनल टुल त्यसरी नै हुन्छ है। हामीले ब्याक स्पेस थिच्नुपर्छ, ब्याक स्पेस पनि नभयो भने चाहिँ हामीले सिधै यसरी गर्नुपर्छ हो। ठिक छ है, सिम्पल छ। सो पोलिगोनल टुलले पनि हामीले एकुरेट दिन चाहिँ दिँदैन। यता हेर्नुहोस् त, यसरी हामीले अघि लासो टुलले जति दिन्छ नि त्यति नै दिन्छ यसले पनि अलमोस्ट है त। माथि जाँदाखेरि यसरी माथि जाने, यसरी हामीले पुल गर्दै लाने, यसलाई यसरी माथि गएर पुल गर्दै लाने।
त्यसको लागि जुम गरेरै गर्नु पऱ्यो कि लाइक के गर्दा नि हुन्छ?
अब जुम गऱ्यो भने चाहिँ हामीले डिटेल्सहरू पनि क्याप्चर गर्न सक्छौँ भन्ने कुरा हो है।
पर्फेक्ट
ल मैले यति गरेर चाहिँ यसलाई एन्ड गरिदिन्छु है त। जुन पोइन्टबाट स्टार्ट गरेर त्यही पोइन्टमा आएर एन्ड गर्ने हो। सो मैले कन्ट्रोल डी गरिदिएँ, डिसेलेक्ट हुन्छ थाहा छ है। ल अब चाहिँ अलिकति इफेक्टिभ चाहिँ के हुनसक्छ भन्दाखेरि म्याग्नेटिक लासो टुल भन्नेवाला अप्सन छ। यो चाहिँ अलिकति इफेक्टिभ हुन आउँछ, किनकि यसले मान्छेलाई ट्रेस गर्दै लान्छ, कुनै पनि एलिमेन्टलाई ट्रेस गर्दै लान्छ यसले चाहिँ है। सो हेर्नुहोस् ल त, मैले यसलाई यता साइडमा क्लिक गरेँ भने ब्याक स्पेस गएँ, ब्याक स्पेस गएँ, ल है त। यसरी यसरी ट्रेस हामीले थिच्नै पर्दैन यसलाई चाहिँ, यसले आफै पोइन्ट जेनेरेट गरिसक्यो यता मुन है। यसरी नै ल मैले थिच्नु पर्दैन यसलाई चाहिँ, कतै पनि क्लिक गर्नु चाहिँ पर्दैन। मैले यसरी नै मैले माथि माथि लान मिल्यो यसरी नै, बुझ्नुभयो। अनि यसलाई नि ब्याक जानु छ भने चाहिँ ब्याक स्पेस थिच्ने है, तपाईँ कतै रिउन भयो भने चाहिँ ब्याक स्पेस थिच्नुहोस्, बुझ्नुभयो।
पोइन्ट घटाउँदै जान्छ।
पोइन्ट हटाउँदै जान्छ ब्याक स्पेसले चाहिँ।
कर्सर ड्र्याग गर्नुलाई क्लिक गर्नु पर्दैन।
ब्याक गरेर क्लिक गरेर राख्नु पर्दैन, हेर्नुहोस् त इजिली एकुरेट दिइरहेको छ नि त होइन। ब्याक स्पेस थिच्ने के है त। ल अल गुड, ठिक छ है। तर यो पनि पहिला पहिला हामीले अलिअलि इफेक्टिभ चाहिँ हुन्थ्यो भने अहिले हामीले युज गर्दै गर्दैनौँ हामीले है। म्याग्नेटिक लासो टुल भन्ने चिज युज नै हुँदैन है त। अब हामीले इफेक्ट चाहिँ केले गर्छ त, कसरी चाहिँ हामीले युज गर्ने त भन्ने कुरा चाहिँ अब यो मुनिको टुलमा गएपछि थाहा हुन्छ हामीलाई। Object selection tool, quick selection tool र म्याजिक वान टुल भनेर हामीलाई तिनवटा अप्सन दिएको छ हो, दिएको छ सबैकोमा तिनवटा अप्सन दिएको छ, object selection tool, quick selection tool र म्याजिक वान टुल दिएको छ है। सो हामीले अब्जेक्ट सेलेक्सन टुलमा क्लिक गर्छौँ, सिधै हामीलाई हेर्नुहोस् त। अब मैले यसमा ल्यासो र रेक्ट्याङ्गल भन्ने अप्सन छ यता माथि चाहिँ, ल्यासो रेक्ट्याङ्गल हो। अब 2025 मा हेर्नुहुन्छ भने पिपुल सेलेक्ट पिपुल गर्ने हो कि कुन चाहिँ पिपुल गर्ने, अब तिन चारजना मान्छे छन्, तिन चारजना मान्छेको पिक्चर देखाउँछ यता यसले। Let's suppose मैले एउटा इक्जाम्पल दिनलाई चाहिँ दुईवटा मान्छे भएको पिक्चर लिएर आउँछु है त। ल यतिजना मान्छे भएको पिक्चर लिएर आउँछु, यसलाई कपी गरेँ यता पेस्ट गरिदिन्छु है त, यसरी पेस्ट गरिदिएँ। सो मैले यसलाई गएर चाहिँ अब्जेक्ट सेलेक्सन टुल युज गर्छु भने यसले चाहिँ कुन पिपुललाई चाहिँ सेलेक्ट गर्ने भनेर डिटेक्ट गरिरहेको छ अब है त। यसरी 2025मा चाहिँ यस्तो हुन्छ कि +2 भनेर यी पाँचैजनाको पिक्चरहरू दिइरहेको छ। मैले यसलाई क्लिक गरेँ भने यसरी सेलेक्ट गर्छ, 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 यसलाई क्लिक गरेँ यसरी सेलेक्ट गर्छ। सिम्पल सिम्पल छ है। अहिले 2025 चाहिँ अलिकति सजिलो बनाएर लिएर आइदिएको छ भने हामीले पहिला कसरी गर्थ्यौँ भन्दाखेरि अब्जेक्ट सेलेक्सन टुल यता छ, यता लासो भनेर हामीले सेलेक्ट गर्न मिल्छ, रेक्ट्याङ्गलमा पनि गर्न मिल्यो। अब लासोमा मैले सेलेक्ट गरेँ है, मैले अघि नैको वाला लेयर हाइड गरिदिएँ ल अहिलेको लागि। सो मैले यो लेयरमा गएर चाहिँ यसरी पेन्ट यत्तिकै फ्री फर्म नै यसरी गरिदिएँ भने चाहिँ यसले आफै एउटा जुन सब्जेक्टलाई हामीले ट्रेस गरेको त्यसलाई सेलेक्ट गरिदिन्छ, एज टु एज सेलेक्ट गरिदिन्छ। बुझ्नुभयो? अब सेलेक्ट मात्र सिकिरहेको छौँ नि त अघिदेखि हामी, ब्याकग्राउन्ड चाहिँ कसरी हटाउने त, होइन त? ब्याकग्राउन्ड कसरी हटाउने भन्दाखेरि यो लेयर मार्क्स भन्ने अप्सन छ यता एउटा, हो। लेयर मार्क्स भन्ने अप्सन चाहिँ मैले यसलाई क्लिक गरिदिएँ भने के भयो, ब्याकग्राउन्ड हट्यो। बुझ्नुभयो? सजिलो छ है, सजिलो छ। ल ओके, अल गुड, बुझ्नुभयो?
हामीले चाहिँ होइन, लाइक अहिले चाहिँ हामीसँग फिचर छ, लाइक अहिले तपाईँले कल गर्नुभयो, हामीले अब्जेक्ट सिलेक्सन गरेर के गर्दा पनि मार्क्स
हजुर, अब्जेक्ट सेलेक्सन गरेर मार्क्स गर्दा नि भयो है त। ल लेयर मार्क्स सेलेक्ट त भयो नि तिम्रो होइन, सिलेक्ट भइसकेपछि चाहिँ लेयर मार्क्स टुल भन्ने अप्सन छ यता एउटा, हो। लेयर मार्क्समा मैले क्लिक गरेँ भने चाहिँ अब यसरी हुन्छ कि, बुझ्नुभयो है? ल अल गुड। ल मैले फेरि कन्ट्रोल डी गरेर ब्याक टु वर्क आएँ है त। ल क्विक सेलेक्सन टुल र म्याजिक वान टुलमा हामी अलिकति छिर्न चाहिँ छिरिदिन्छौँ है त। कसरी वर्क गर्छ भनेर मात्र बुझ्छौँ, तर युज चाहिँ गर्दैनौँ हामी कहिले पनि यो है त। यसरी युज गर्ने यो चाहिँ यसरी मैले ड्र्याग गरेँ भने, बिस्तारै ड्र्याग गरेँ भने यसरी यसले आफै सेलेक्सन लिन्छ। कान एउटा लिनुपर्ने छ, कान पनि यसरी लिइदिन्छ। सिम्पल, बुझ्नुभयो? क्विक सिलेक्सन कसरी युज हुन्छ बुझ्नुभयो? हजुरले बुझ्नुभयो? ल ओके है त। अब म्याजिक वान टुल भन्ने छ अर्को, म्याजिक वान टुल पनि यसरी नै हामीले ड्र्याग गऱ्यौँ भने यसरी नै सिफ्ट थिच्दै ड्र्याग गर्ने, यो चाहिँ सिफ्ट थिच्ने ड्र्याग गर्ने है त। भन्नुहोस् त,
सबको लाइक इभन हामीले सेलेक्ट गर्दाखेरि पर्फेक्ट सिलेक्सनको लागि चाहिँ I guess magic के गर्नुपर्छ कि लाइक तर कुनै अब काम आइहाल्छ के लाग्छ, के गर्नु?
भनेको बुझिनँ नि मैले।
जस्तै म केही डकुमेन्ट या समथिङ केही एडिट गरिरहेको छु, मलाई त्यहाँ त अब्जेक्ट नै एडिट गरिरहेको छु है।
अँ अँ
अब लाइक यो कुरा त एडिट गर्यो है, जस्तै अब म चाहिँ लाइक दुईवटा डकुमेन्टसँग एडिट गरिरहेको छु। जस्तै म एउटा चाहिँ एउटा कम्पनीको पिडिएफलाई एडिट गर्दैछु, फोटोलाई एडिट गर्दैछु र अर्को चाहिँ सेम त्यही कम्पनीको त्यो पेजलाई एडिट गर्दैछु। त्यो टाइपको अब्जेक्ट सिलेक्सन काम गर्छ।
अब्जेक्ट सेलेक्सन टुल हामीले सेलेक्ट चाहिँ के गर्नुपर्ने छ? पेपर सेलेक्ट गर्नुपर्ने।
दुईवटा पेपर
अँ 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 ए अब पेपर मात्र होल्ड गरेर खिचाछौँ भन्ने चाहिँ भन्नुभएको। अँ ओके,
यो यहाँ पनि लेखेको छु, यहाँ पनि लेखेको छु।
अँ
अब यो फोटो खिचेर
एउटा एउटा पेज सेलेक्ट गर्नलाई चाहिँ
एउटा पेजमा
त्यही त, एउटा पेज मात्रै सेलेक्ट गर्नलाई होइन। जस्तै मैले खिच्दा त्यसरी खिचाएको छ, तर लेखको मात्रै सेलेक्ट गर्नु पऱ्यो हामीले, कि राइट गर्न मिल्छ मिल्छ। त्यसको लागि त हामीले झन् नर्मल झन् सजिलो के गरेर गर्न मिल्यो, यो रेक्ट्याङ्गुलरले नै गर्न मिल्छ, सजिलो छ त्यसले त होइन। झन् अब म्याजिक वान टुलले चाहिँ धेरै जस्तो कलरलाई इजिली सेलेक्ट गर्छ कि, हेर्नुहोस् ल। म्याजिक वान टुलले हामीले अब्जेक्ट सेलेक्ट गर्न थाल्यौँ भने चाहिँ यस्तो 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 गरेर यस्तो यस्तो गरेर गरिराख्नुपर्छ हो। तर मैले सिधै यो व्हाइट कलरको लागि यसरी सेलेक्ट गरिदिएँ भने चाहिँ त्यो व्हाइटलाई मात्रै लिइदिन्छ कि। अब अब्जेक्ट चाहिए चाहिएन हो कि होइन, कलर एउटै हुनुपर्छ सकेसम्म चाहिँ, सकेसम्म चाहिँ। तर डबल तेरो कलर पनि यसले अलिअलि अप्टिमाइज चाहिँ गर्न सक्छ है, अलिअलि अप्टिमाइज चाहिँ गर्न सक्छ यसले।
अब्जेक्ट सिलेक्सनमा चाहिँ हाम्रो फ्रन्टमा गर्छ कि ब्याकग्राउन्डमा पनि अब्जेक्ट चुज गर्नु
अब्जेक्ट सेलेक्सनमा चाहिँ ब्याकग्राउन्ड पनि सेलेक्ट गर्न पाउँछ, पाउँछ पाउँछ, पाइयो, मान्छेवाला पनि पाइयो है त।
ब्याकग्राउन्डमा चाहिँ सेलेक्ट
बुझ्नुभयो है? अब म्याजिक वान टुलमा हामीले बाहिरको त्यो सेलेक्ट त गऱ्यौँ, तर लेयर मार्क्स क्लिक गर्दाखेरि के हुन्छ, मान्छे चाहिँ हराउँछ, त्यो चाहिँ बाँकी हुन्छ हो। यता हेर्नुहोस् त, त्यही त। अब हेर्नुहोस् ल, अब मान्छे चाहिँ चाहिने थियो, ब्याकग्राउन्ड चाहिने थिएन भने चाहिँ अब के गर्न मिल्यो त, यही लेयरमा गएर हामीले कन्ट्रोल I थिचिदिन्छौँ भने यसले मान्छे लिएर आइन्छ, इन्भर्ट गरिदिन्छ। बुझ्नुभयो? अब यो सानो सानो कुराहरू सर्टकट्सहरू मैले भनिरहेको छु। त्यो चेनले अनलिङ्क मात्र गर्ने हो, अनलिङ्क मात्र गर्ने हो। सो कन्ट्रोल I नै गर्नुपर्छ हामीले चाहिँ है, कन्ट्रोल I याद गर्नुहोस् ल। के भयो बुझ्यो?
ब्याकग्राउन्ड।
सो मैले लेयर मार्क्सलाई चाहिँ ठ्याक्क इन्भर्ट गरिदिन मिल्छ कि, ब्याकग्राउन्डलाई पनि लिएर आउनु मिल्यो, अब्जेक्टलाई पनि लिएर आउनु मिल्यो यसरी। बुझ्यो? बुझिन्छ है? ल सिम्पल।
यो अहिले म्याजिक सेलेक्ट गर्छ
म्याजिक टुलले
कन्ट्रोल I गर्ने।
कन्ट्रोल I गर्ने। सो यस्तो हो, यो चाहिँ कसरी बुझ्नु पर्यो हामीले भन्दाखेरि अलिकति कन्फ्युजन भयो जस्तो लाग्यो हजुरहरू। मैले यता हेर्नुहोस् ल, object selection tool magic wand tool use गर्नुपर्छ भन्ने छैन, सबैले सेलेक्टै गर्ने हो कि। सो मैले अब्जेक्ट सेलेक्सन टुल युज गरेँ होइन, मैले यसरी नै यसलाई मान्छेलाई मात्रै लिएँ हो, मान्छेलाई लिएँ। अब मैले लेयर मास्क युज गरेँ भने के भयो, ब्याकग्राउन्ड हटाउनु भयो क्या होइन। तर मैले यसलाई पनि फेरि ब्याकग्राउन्ड चाहियो भने कन्ट्रोल I थिच्न पाएँ कि, बुझ्नुभयो? जुनलाई नै पाएँ कि, लेयर मास्क जुनलाई नै पाएँ मैले, बुझ्नुभयो कि नै? बुझ्नुभयो है। ल यति बुझ्यौँ हामीले, ल ठिक छ। अब अर्को कुराहरू भनेको हाम्रो मुभ टुल हामीले पढ्यौँ, सेलेक्सन टुल हामीले तिनवटा भ्यायौँ हो। अब हाम्रो क्रप टुल छ, क्रप टुल हामीले अभियसली सबैमा डिभाइसहरूमा हामीले युज गरिरहेको कुरा नै हो। कुनै पनि कुरालाई काट्नु पर्यो भने हामीले क्रप टुल युज गर्छौँ हो। क्यानभासलाई पनि काट्नु पर्यो भने हामीले के गर्छौँ, क्रप टुल युज गर्छौँ। सिम्पल छ क्रप टुल, त्यस्तो केही गाह्रो छैन है। अटो क्रप,
माइक्रोसफ्टको त्यो एउटा
ए अटो क्रप त्यस्तो हुँदैन यसमा, त्यस्तो हुँदैन। सो पिडिएफहरूमा पनि लिँदाखेरि हामीले क्याम स्क्यानर थाहा छ है, त्यसमा आफै अटोमेटिक क्रप गरिदिन्छ, त्यस्तो चाहिँ छैन यसमा अहिलेसम्म चाहिँ, यट चाहिँदैन चाहिँदैन त्यस्तो धेरै जस्तो है त। अब यो क्रप टुल छ एउटा, अनि त्यसपछि हाम्रो अरू पर्सपेक्टिभ टुल, यिनीहरू टुलहरू अझ बाँकी नै छ है। सो यिनीहरूमा जानुभन्दा अगाडि चाहिँ थोरै डिटेलमा चाहिँ म अहिले यसमै जान्छु ल त, रेक्ट्याङ्गल टुलमा, सेप टुलमै जान्छु, किनकि सेप टुल अलिकति अझ नेसेसरी हुन जान्छ हामीलाई है। सेप टुल र पेन टुलमा है। ल मैले सेप टुलमा गएँ फर्स्टमा है, यसरी सेप एउटा बनाएँ, फेरि यसरी बनाएँ। अब यसलाई मैले एउटा रेक्ट्याङ्गल बनाएको छु। अहिले मैले स्क्वायर बनाउनु पऱ्यो भने कसरी बनाउनु पऱ्यो त? अब सेप थिचेर बनाउनु पऱ्यो, कसरी थाहा भयो हजुरलाई? ए सेम है त, बुझ्नुभयो है, यो कुरा त थाहा छ हामीलाई। सो को को चाहिँ नोलेजेबल हुनुहुन्छ अलिकति फोटोसप मलाई आउँछ भन्ने को कोहरू हुनुहुन्छ? सिएस हजुरलाई आउँछ? सिसी चाहिँ भन्नुभयो होला तपाईँले, सिसी सिएस भन्नुभयो तपाईँले। फोटोसप राम्रोसित आउँछ? हल्का हल्का आउँछ कि राम्रोसित? ओके ओके, तिमीलाई आउँछ? हामीले अलिकति फोटोसपलाई आउँछ भने चाहिँ हामी अलिकति माथिको लेभलमा सिधै सिधैमा जान पाउँछौँ भन्ने कुरा हो क्या होइन। अलिकति जम्प गर्न पाउँछौँ, लिप चाहिँ गर्न पाउँछौँ भन्ने कुरा हो। ठिक छ, ल रिकल चाहिँ गरिदिउँला नि त है, ल रिकल गर्नु नो प्रब्लम। ल सेप थिचेर चाहिँ हामी स्क्वायर सेप गर्न सक्छौँ कि, स्क्वायर चाहिँ बनाउन सक्छौँ हामीले सेप थिचेर चाहिँ। सो स्क्वायर बनाउनलाई के गर्नु पर्यो, सेप थिचेर रेक्ट्याङ्गल पुल गर्नु पर्यो हो, अनि तिम्रो स्क्वायर आफै बन्छ। सो मलाई अब यसमा चाहिँ let's suppose मैले अहिले बनाउँदाखेरि चाहिँ यता यो मैले स्वाप कलर गर्न मिल्छ ल, यता ब्ल्याक छ एउटा, एउटा ग्रिन छ, मैले स्वाप गरेँ कलर हो, स्वाप गरेर मैले फेरि यता एउटा रेक्ट्याङ्गल बनाएँ, एउटा स्क्वायर बनाएँ। अब मलाई यसको कलर ब्ल्याकै बनाउनु छ या ब्याकग्राउन्डको कलर बनाउनु छ भने के गर्नु पर्यो, आई थिचेर मैले, आई भनेको चाहिँ I dropper tool हो कि, आई थिचेर मैले यो कलर यसरी चुज गरेँ भने आफै पछाडिको ब्याकग्राउन्ड चाहिँ यसमा रिप्लेस हुन्छ क्या, बुझ्यो कसरी हुन्छ थाहा भयो है। आई थिच्नु पर्यो हामीले चाहिँ, आई भनेको चाहिँ I dropper tool हो है, बुझिन्छ भएन हजुरकोमा? त्यही भएर चाहिँ मैले हिजो हजुरलाई भनेको क्या। यसलाई क्लिक गर्नु हुँदैन तपाईँकोमा चाहिँ, ग्यास हजुरकोमा चाहिँ हुँदैन, त्यही भएर डाउनलोड गर्नुहोस् ल हजुरले, सँगै क्लाससँग जान पाउँछ नि त हामी। फेरि त्यस्तो पनि हो कि हामी 2020 सिकाउनु थाल्यौँ भने अलिकति बोर पनि हुन्छ क्या, स्याउ पनि हुन्छ क्या होइन, 3 वर्ष अगाडिको सबै सिकाउँदाखेरि। ए ए ए ठिक छ, मलाई थाहा भयो। ए हुन्छ हुन्छ। अशोक सर चाहिँ हुनुहुन्न, अरूहरू चाहिँ हुनुहुन्छ आज। अशोक सर चाहिँ लिगमा हुनुहुन्छ।
यो करेन्टली बक्स मलाई यसलाई चाहिँ अर्को कलर बनाउनु पऱ्यो फिल्डमा गएर।
फिल्डमा गएर बनाउने है, फिल्डमा गएर बनाउने। ल अल गुड। ल आजलाई यति नै गरौँ है, त्यस्तो धेरै के पनि प्रेसर नलिकन सिक्नुपर्छ हामीले है, याद नगरिकन। अब एउटा के गरौँ भन्दाखेरि हामीले आज जे जे सिक्यौँ नि कुराहरूबाट चाहिँ एउटा हामीले के गर्नु पर्यो, नर्मल टास्क छ, 5 मिनट लाग्दैन के पनि गर्न होइन, घरमा गएर फेरि यसरी रिभाइज गर्नु भन्ने मात्रै कुरा, 5 मिनट पनि टाइम गर्नु भयो भने चाहिँ एउटा के गर्नु, हजुरहरूकै फोटोबाट ब्याकग्राउन्ड रिमुभ गर्दा नि भयो है, या बाहिरबाट कुनै पनि एउटा ब्याकग्राउन्ड रिमुभ गर्दा नि भयो। मोस्ट प्रोबेबली सकेसम्म चाहिँ के गर्नु पर्यो, एउटा आफू भएको एउटा चाहिँ अब्जेक्ट मात्र है। सो अब्जेक्टमा चाहिँ के के पर्ने भयो, कार्सहरू पर्ने भयो, बाइकहरू पर्ने भयो होइन, यस्तोवालाहरूबाट अब्जेक्ट एउटा सिलेक्ट गरेर ब्याकग्राउन्ड है, र ब्याकग्राउन्ड हटाएर अनि त्यसरी रेक्ट्याङ्गलले चाहिँ के गर्नु पर्यो, पछाडि आफै सेप बनाउनु पर्यो। भनेपछि के गर्नु पर्यो भन्दाखेरि
रेक्टेङ्गल चाहिँ आफै बनाउनु।
Let's suppose मैले आफ्नो फोटो क्लिक गरेँ हो, मेरो पछाडि त ब्याकग्राउन्ड छ हो, मेरो ब्याकग्राउन्ड रिमुभ गरेँ, ब्याकग्राउन्ड चाहिँ रेक्ट्याङ्गल सेप राख्नु भन्नु, बुझ्नु भएन?
कुन कलरमा?
जुनै कलर हजुरहरूलाई जुनै कलर
मान्छेसँग अलाइन भएको हुनु पऱ्यो कि मान्छे पुरै एकदमै
मान्छेलाई सुहाउनु पर्ने कलर, सुहाउने कलर चाहिँ है।
जस्तै अब त्यो टिभीलाई त्यो ठुलो दिवालको बिचमा छ नि त, टिभीको साइजमा त छैन नि त, त्यो मैले मान्छेलाई सर्पास गरेको हुनु
त्यही त भन्न खोजेको चाहिँ मैले अब प्लेन कलरको राख्दा नि भयो होइन, या व्हाइटै कलर
ब्याकग्राउन्ड हटाएर सेपमा फोटो राख्नु
होइन, सेपमा फोटो होइन,
हो।
त्यही भन्नु त्यही
सिम्पल यस्तो के। ए हजुर त्यस्तो चाहिँ बुझिराख्नु भयो।
त्यो चाहिँ मैले बुझेँ।
ल हेर्नुहोस् ल त,
जस्तै कि फोटो भयो चारजना है, त्यसको ब्याकग्राउन्ड चाहिँ ग्रे कलरको छ, लाइक यो नै बनाउनु।
ल यो छ, ल मैले यसलाई राखिदिएँ यता पहिला चाहिँ, हेर्नुहोस् ल त।
सेलेक्ट।
ए यहाँ क्लोज भइरहेको छ, यो देखिराख्नु भएको छ है।
हजुर हजुर,
मैले यसलाई सिधै सेलेक्ट सब्जेक्ट गरिदिन नि मिल्यो,
यस, सेलेक्ट गर्नुभयो, क्लिक भयो, गर्नुभयो हो।
सेलेक्ट सब्जेक्ट यस्तो गरिदिएँ हो, एउटा पछाडि यसरी ब्याकग्राउन्ड क्रिएट गरिदिनु मात्र भन्नु है।
ए त्यही म पनि त्यही भन्नु, फुल ब्याकग्राउन्ड
अनि ब्याकग्राउन्ड क्रिएट गरेपछि माथि कसरी लिएर आउने त, लेयरलाई यसरी माथि लिएर आउने, बुझ्नुभयो? यति मात्रै गरिदिने। अब सुहाउने कलर चाहिँ हजुरहरूले चुज गर्नु पऱ्यो आफूलाई सुहाउने है।
सुन न, योलाई चाहिँ असाइनमेन्ट अपलोड गर्ने पिएसडी फाइलमा अपलोड गर्ने कि एउटा
हजुर पिएसडी फाइल एउटा अपलोड गर्नुपर्छ अनि एक्सपोर्ट जेपिजी। सो एक्सपोर्ट कसरी गर्नुहुन्छ, कन्ट्रोल सिफ्ट एस थिच्नुभयो भने है, कन्ट्रोल सिफ्ट एस नोट गर्नुहोस् ल, कन्ट्रोल सिफ्ट एस थिच्नुभयो भने कन्ट्रोल सिफ्ट एस मात्र है, अल्ट एस डब्लु के कन्ट्रोल सिफ्ट अनि अल्ट र डब्लु गऱ्यो भने चाहिँ सिधै एक्सपोर्ट चाहिँ हुन्छ है। ल एकचोटि हेर्नुहोस् ल, अब अन यो कम्प्युटर थिच्ने हो, अनि कुनै पनि एउटा फाइलमा हामीले सेभ गरिदिन मिल्छ है।
असाइनमेन्ट पिएसडी पनि एउटै फाइललाई दुईवटा फर्मेटमा सेभ गरेर असाइनमेन्टमा अपलोड गर्ने।
हजुर, सो एउटा जेपिजी पिएनजी जुनमा गर्दा पनि भयो, एउटा पिएसडी फाइल है। सो अनि एक्सपोर्ट गर्दाखेरि चाहिँ एक्सपोर्ट चाहिँ कसरी गर्न मिल्यो, एक्सपोर्ट सिधै एक्सपोर्ट गर्न नि मिल्छ ल, एक्सपोर्ट एज है। एक्सपोर्ट एज कसरी गर्ने, अल्ट सिफ्ट र कन्ट्रोल डब्लु गरेर गर्ने। त्यो फाइलमा चाहिँ नि सेभ एज पनि यसबाटै गर्न मिल्छ, कन्ट्रोल सिफ्ट एस पनि गर्न मिल्छ। सो एक्सपोर्ट चाहिँ हामीले एक्सपोर्टमा क्लिक गर्ने, एक्सपोर्ट एज भन्ने अप्सन छ, यसबाट गर्ने, बुझ्नुभयो?
हजुर,
सिम्पल छ है त। ल यति गरेर दुईवटा चुज गर्नुहोस् होइन,
एउटा चाहिँ फोटोको ब्याकग्राउन्ड भएन, अर्को के भन्नु
एउटा अब्जेक्टको ब्याकग्राउन्ड कारचारहरू भएको जुन भयो नि ब्याकग्राउन्ड है। ल अल गुड। ल ल thank you class, thank you. अनि के कन्फ्युजन छ आज भने हामी भोलि फेरि डिस्कस गर्नुपर्छ ल त है।
हजुर।
यसरी मुभ गरेनौँ भने चाहिँ हामीलाई एकैचोटि बिस्तारै बिस्तारै गरेर धेरै कुराहरू सिक्छौँ कि हामीले, अनि एकैचोटि गाह्रो हुन्छ।